नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। यति बेला मुलुकमा तीन तहको सरकार छ, प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकार। तीन तहको सरकार र मुलुकमा संघीयता गणतन्त्र आइसकेपछि नेपालीले सोचेको अनुसार विकास हुन्छ, समृद्धि हुन्छ र हरेक दलले लगाएको नारा जुन छ सुखी नेपाली, समृद्ध नेपाल, समाजवाद, यी सबै संकल्पहरू पूरा हुन्छन् भनेर आम जनताले विश्वास गरेका थिए। तर त्यसो अनुसार मुलुक पनि अगाडि बढ्न सकेन र जनताको अवस्थामा पनि त्यही अनुसारको रूपान्तरण भने विकास पनि समृद्धि आउन सकेन। आज हामी तीन तहको सरकारमा छौँ, तर पनि यो तीन तहको सरकार किन कमजोर बन्यो, तीन तहको सरकारले आफ्नो औचित्य किन पुष्टि गर्न सकेन? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। मुलुकमा विभिन्न राजनैतिक घटनाक्रमहरू बढिरहेको छ। यो सरकार अध्यादेशमै अड्किएको छ। अध्यादेश कसरी पास गर्ने भनेर सरकारले विभिन्न उपायहरू विकल्प त खोजेको छ, तर पनि पास गर्न सकिरहेको छैन। अर्कोतर्फ भने मुलुकमा विभिन्न खालका कालोबजारी, महँगीका कुरा, आर्थिक मन्दीका कुराहरू, बेरोजगारका कुराहरू, समस्या उस्तै छ, जिउका त्यौं छन्। प्रधानमन्त्रीदेखि मन्त्रीहरूले के कति काम गरे 7 महिनामा भनेर त्यो प्रतिशत पनि आइसकेको छ। उहाँहरूको हिसाब किताब, उहाँहरूको परीक्षा कति भयो, नतिजा कति आयो भन्ने कुरा पनि त्यो सार्वजनिक भइसकेको छ। तर पनि जनताले रिजल्ट खोजेका छन्, त्यो पाउनुपर्ने रिजल्ट भने जनताको हातमा पुगेको छैन। किन दुई तिहाईको सरकार छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार छ, तर पनि जनतामा उत्साह भर्न भने यो सरकारले किन सकेन? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ पूर्व मेयर पनि हुनुहुन्छ र नेकपा एमालेको प्रदेशको जुन उहाँ सल्लाहकार समितिमा पनि हुनुहुन्छ, नेकपा एमालेका युवा नेता हुनुहुन्छ कृष्णहरि थापाज्यूलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब सुरुमा प्रदेशबाट म चर्चा गर्न चाहन्छु। मुलुकमा तीन तहको सरकार छ, जनता दङ्ग थिए कि तीन तहको सरकार भयो, अब सुख शान्ति समृद्धि आउँछ भनेर, भयो त त्यसो?
होइन, अब तीन तहको सरकार भनेपछि अहिले 753वटा सरकार छ होइन। अब स्थानीय तह 753वटा, 7वटा प्रदेश सरकार र अब चाहिँ एउटा सङ्घीय सरकार। अहिले 753वटा सरकार जुन चाहिँ म चाहिँ 2074को निर्वाचित भनौँ न मेयर हो होइन, प्रथम मेयर भन्छ। हाम्रो चाहिँ नगरपालिका 6वटा गाउँ विकास समिति मिलेर बनेको, 71 मङ्सिरमा चाहिँ बन्यो होइन, 74मा हामी चुनाव भएर आयौँ। र अहिले चाहिँ यति राम्रो छ कि तपाईँको आफ्नो ठाउँ बनाउन चाहिँ स्थानीय सरकार सक्षम छ होइन, स्थानीय सरकार सक्षम छ।
ए
अब स्थानीय सरकारले कुन कुन काम गर्ने होइन, जस्तो अहिले वडालाई अधिकार दिएको छ 22वटा, जस्तो मेयरलाई अधिकार दिएको छ होइन, सबै अधिकार छ नि त, त्यसलाई स्वायत्त छोड्नु पऱ्यो पहिला। अब यहाँ प्रदेश सरकार भन्नु 7वटा प्रदेश छ, हामी बागमती प्रदेश अन्तर्गत पर्छौँ होइन त।
ओ
अब बागमती प्रदेश अनुसारमा चाहिँ हामी पर्छौँ भनेपछि यहाँको स्थानीय तहमा अहिले तीन तहको सरकारको तिनै तहको होडबाजी के हो भने ठुला प्लानिङ, ठुला आयोजना नगर्ने, सबैले चुनावमुखी पैसा छर्ने होइन।
ए
प्रदेश सरकारले नि बजेट हालेको छ, सङ्घीय सरकारले पनि हालेको छ, नगर विकासले नि हालेको छ, स्थानीयले हालेको छ। त्यस कारण यो पैसा चाहिँ एकीकृत गरेर जानु पर्यो। अहिले स्थानीय तहको सबैभन्दा राम्रो तपाईँको अहिले वित्त आयोगले चाहिँ तपाईँको जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा, राजस्वको आधारमा पैसा दिन्छ। कुनै पनि पालिकाले अहिले चाहिँ 50 करोडभन्दा घटी पाउँदैन। जस्तो हाम्रो कागेश्वरी नगरपालिका भने सङ्घबाटै 50-54 करोड आउँछ होइन।
ओहो,
हामीले 2 अरबसम्म बजेट पुऱ्याएको थियौँ होइन।
तपाईँ मेयर हुँदाखेरि?
म मेयर हुँदाखेरि 2 अरब 7 करोडको बजेटको मैले बजेट बनाएको थिएँ होइन। अब त्यो बेला हामीलाई राजस्वको आउँथ्यो, विभिन्न आउँछ नि त होइन।
हजुर,
अब यो आउने कुरामा तपाईँको नगरपालिकामा उठेको
अहिले सङ्घ सरकारले राजस्व उठाउनै सकेका छैन, हेर्नुहोस् त।
होइन, सङ्घ सरकारले उठाउनु होइन, उठाउन अब राजस्व त एउटा कुरा दायरा फरक पार्नु पऱ्यो। अब अहिले सबै व्यवसाय सुकेको, घर जग्गाहरू सुकेको होइन, अब त्यही चाहिँ अहिले आर्थिक मन्दी आयो भनेर चाहिँ अध्यादेश ल्याएको छ होइन। उठाउन सकिन्छ होइन, त्यसलाई कस्तो पोलिसीमा ल्याउने भन्ने कुरा चाहिँ एउटा गर्नु पऱ्यो। मैले भन्न खोजेको के भने स्थानीय तहको यति राम्रो छ कि अहिले, जस्तो म 54को गाविस सदस्य पनि हो सुन्नुहोस् होइन, मैले 74मा आउँदाखेरि तपाईँ 20-25 करोड पैसा अहिले कागेश्वरी मनारा नगरपालिका आन्तरिक स्रोत उठ्छ, तपाईँको सिफारिसबाट, घर जग्गाबाट, मालपोतबाट, सबैबाट भन्नु न होइन।
ओ ए
हाम्रो त अझ घर नक्सा नै हो होइन, अब माइग्रेट हामी कहाँ बढाएको छ, त्यो हिसाबले त्यो पैसा कहीँ पनि दिनु पर्दैन, सङ्घमा पनि दिनु पर्दैन, तपाईँको चाहिँ प्रदेशमा पनि दिनु पर्दैन। प्रदेशमा मालपोतको केही पर्सेन्ट जान्छ होइन, अब त्यो पहिलाको जस्तै छ। अरू जस्तो खानीमा जान्छ, प्रदेशमा केही पाउँछ।
मैले आन्तरिक राजस्व चाहिँ त्यो भनेको होइन, मालपोत बाहेक अरू जाँदैन।
हजुर।
अब त्यो पैसालाई चाहिँ सही सदुपयोग गर्नु पऱ्यो क्या। अब अहिले प्रचारमुखी कामको लागि मात्रै गरिन्छ कतिपय मेयरहरूको, अब यो 753 753 थरीको हुन्छ होइन।
ए
कतिपयले राम्रा काम गर्नुभएको छ, राम्रा काम गर्ने पनि नराम्रा कामले गर्दा ओझेलमा पर्नु भएको छ होइन। यो तीन तहको सरकार ठिक छ। अब प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने बागमती प्रदेश सुन्नुहोस्, बागमती प्रदेशले
हो, तपाईँले त्यहाँको जिम्मेवारी पाउनु भएको छ नेकपा एमाले पार्टीको तर्फबाट।
हजुर बागमती प्रदेशले के गर्नु पर्यो भन्ने कुरा, जस्तो हामी जाँदाखेरि त भनौँ हामी मेयर हुँदा त्यसको त हामी सदस्य हुन्थ्यौँ होइन, जुन चाहिँ प्रदेश सभाको सदस्य हुन्थ्यौँ। र त्यो बेला पनि हामीले के भनेको थियौँ, उसले चाहिँ सङ्घीय सरकारसित चाहिँ तपाईँको ठुलो खालको आयोजना लिनु पर्यो। अब मैले आफैले पनि सुझाव दिएको थिएँ। अहिले तपाईँको हेटौँडा काठमाडौँ सुरुङ मार्ग होइन निकम्मा भएन, त्यो अधिकार पनि दिनु पर्यो।
निकम्मा भयो के प्रदेश सरकारहरू अलपत्र परे हेर्नुहोस् त।
हेर्नुहोस् कतिपय अधिकार चाहिँ कानुन बनेरै गएको छैन होइन। र प्रदेश सरकार अहिले चाहिँ प्रचारमुखी भयो। तपाईँ कायेश्वरीमा कति दिने, फलाना ठाउँमा कति दिने बाँड्ने काम होइन नि त। हुन त 6-7 करोड आउँछ।
ए
मैले त के भनेको थिएँ भने तपाईँहरूले दिने यो 5-7 करोड रुपियाँ पैसा हामीलाई नदिए पनि हुन्छ, ठुलो आयोजना गर्नु पऱ्यो नि त। सङ्घीय सरकारबाट तपाईँले 13 जिल्लालाई हुने हेटौँडा काठमाडौँ सुरुङ मार्ग मात्रै बनाएर कति हुन्थ्यो तपाईँबाट सुन्नुहोस्। एउटा हाम्रो अहिले पोडो के चलाउनु भनेको छ, जस्तो रुपैयाँ नचलेको छ, हेटौँडाबाट काठमाडौँ चलेको छ, त्यसलाई पर्यटकीय हिसाबमा बनाउनु सक्नु देखिने काम गर्नु पऱ्यो क्या प्रदेशले 13वटालाई। मतलब प्रदेश त चाहिँ कस्तो हो नि तपाईँको अहिले हाम्रो जुन चाहिँ राष्ट्रिय योजना आयोग छ नि त होइन, नेसनल प्लानिङ कमिसन योजना आयोग जस्तै यो चाहिँ प्रदेश चाहिँ आएको हुनु पऱ्यो क्या। यो चाहिँ पूर्व तपाईँको चाहिँ बागमती चाहिँ आयोग यो चाहिँ निर्वाचित भएर अहिले एउटा त तपाईँको जनप्रतिनिधि बढी छ। काठमाडौँ जिल्लामा 10जना तपाईँको 10वटा क्षेत्र छ, 20जना तपाईँको प्रदेशसभा सांसद चाहिँ चुनिन्छ काठमाडौँ जिल्लामा मात्रै, मैले अन्त कुरो होइन।
हजुर।
अब त्यसको 40% तपाईँको चाहिँ समानुपातिक आउँछ होइन।
अनि
त्यो अलिकति भनौँ न जिम्मेवारी पनि लिने हो भने त अब राम्रो हो काम गर्ने भने त तपाईँ एउटा निर्वाचन क्षेत्रमा दुईवटा प्रदेशको सांसद हुनु होइन, त्यो हो नि त होइन।
तर काम गर्नु पर्यो नि त, जवाबदेही भएर जिम्मेवार भएर
होइन काम गर्नु पर्यो। तपाईँको काम के हुन्छ भन्नु होइन, अहिले तपाईँको राजस्व
होइन। भत्ता तलब मात्रै खानको लागि त जानु भएन नि त, आरोप त लाग्यो नि त प्रदेशका मान्यज्यूहरूलाई, सबैलाई, सदस्यहरूलाई।
तपाईँको उठेको राजस्व राष्ट्रको चाहिँ भनौँ न होइन, तपाईँ केन्द्रीय सरकारले उठाएको राजस्वमा 70% केन्द्रीय सरकारमा जान्छ, 30% चाहिँ तपाईँको स्थानीय तौर प्रदेश सरकारमा जान्छ, त्यो पनि 15% 753मा जान्छ, 15% प्रदेशलाई जान्छ होइन। त्यो खालको छ नि त। त्यो चाहिँ पैसा छरिन भएन भन्नु खोजेँ मैले होइन। अब त्यो हिसाबले प्रदेशले पनि ठोस काम गऱ्यो भने देख्छ नि त।
कमजोर भयो के प्रदेश? हेर्नु त, स्थानीय तहको यहाँले भन्नुभयो धेर थोर काम भएको छ भनेर तपाईँ आफैले आफ्नो अनुभव पनि सुनाउनु भयो होइन।
हजुर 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 हजुर
प्रदेश त न केन्द्रमा केन्द्रको जति हुन सक्यो न स्थानीय जति पनि हुन सकेन क्या।
होइन, अब उहाँहरूको गुनासो होइन किन कमजोर भयो भन्दाखेरि सङ्घले हामीलाई दिएन जस्तो होइन, प्रहरी प्रशासनहरू भनौँ अहिले सिडिओ चाहिँ भन्दा पनि चाहिँ प्रदेश तल भयो, यस्तो खालको कुरा छ, अधिकार दिएन भन्ने कुरा उहाँहरूको छ, कतिपय त्यो भइ पनि राखेको छ होइन।
किन कमजोर भयो त प्रदेश? अधिकार दिएन भने गुनासो गर्नुहुन्छ, त्यो हो त।
त्यो पनि होला दिँदै। अब तपाईँको हामी कहाँ चाहिँ अब सदनमा चाहिँ अब त्यही हो। अहिले सुन्नुहोस् न होइन, सदनबाटै पासै गर्न 6 महिना अब राम्रोसित गयो भने एउटा चाहिँ भनौँ न ऊ पास गर्नु त हामीले पनि कानुन बनायौँ होइन, कति अब हाम्रो अर्कै हिसाब हो। मैले भन्न खोजेको के हो भने प्रदेशलाई दिनुपर्ने अधिकार दिनु पर्यो, सुन्नुहोस् होइन, सङ्घले कति अधिकार दिने त्यो छ, जति संविधानमा लेखाएको छ नि त 2072को संविधानमा योलाई यो भनेर चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो पहिला सङ्घ सरकारबाट। अब त्यो गरिसकेपछि मात्रै तपाईँको उसले पनि अनि अधिकार पाएपछि गरेन भन्ने कुरा हुन्छ नि त। पुलिस प्रशासन उसको हातमा भने सिडिओमा भयो भन्ने कुरा आएको छ नि त होइन। प्रदेशको गुनासो आफ्नै छ होइन।
प्रदेशको एजेन्डाहरू छैनन् काम गर्ने, योजनाहरू छैन।
हजुर एजेन्डा छ भने अब त्यो तपाईँको सुन्नुहोस्, यो सबै कानुनी कुरामा सबै कुरा राम्रो छ, काम गर्ने कुरामा पनि सबै राम्रो छ। तपाईँले 1 लाख रुपियाँ अथवा 1 करोड रुपियाँ उठाउनु हो भने त्यो पैसा छर्नु हो भने के काम देखिन्छ? हामी कहाँ के चलन छ भन्नु होला भने 2 करोडको प्रोजेक्ट छ भने राष्ट्रिय योजना आयोग जस्तो छ भनौँ न होइन त, 2 प्रोजेक्ट अब तपाईँ सबै छ नियममा डिपिआर बनाउने, त्यो पेस गर्ने, बजेटको चाहिँ अब भनेपछि अब 50 लाख छुट्टिन्छ, तपाईँ त्यो 50 लाखले के हुन्छ ल भन्नुहोस्। अब त्यो 50 लाखले काम गर्दा अर्को वर्ष आउँदा त हुँदैन, त्यहाँ पिसी बाटो ढल सबै गरेर त्यो 2 करोडको प्रोजेक्ट थियो होइन त। अब योजना आयोगले 10 लाखकोसम्म
के काम गर्न जानेनन् त्यसो भए?
जाने होइन, राज्यले क्रमागत योजना लानु पऱ्यो। सुन्नुहोस् होइन, प्रदेश होइन सङ्घीय सरकारले पनि के पोलिसी ल्याउनु पऱ्यो भने यो अर्थमा पनि धेरै कुरा रोकिन्छ।
प्रदेशले अरूलाई फकाउन लाग्ने, कनिका छन लागे?
योजना आयोगले दिएको कुरा अर्थले नदिने, अर्थले दिएको कुरा योजना आयोगले नदिने पनि छ। अब हामीले प्र्याक्टिस गर्दाखेरि यो त जसको शक्ति उसको भक्ति भने चाहिँ अब आफ्नो निर्वाचन क्षेत्र ताक्ने पनि भइसक्यो होइन, त्यो त छ नि त।
हजुर। ए
अब सबैले आफ्नो निर्वाचन क्षेत्र ताकेर पनि भएन, समग्र विकास गर्नु पऱ्यो। जस्तो म मेयर भए त मैले कागेश्वरी मण्डल नगरपालिका 9वटा वडा छ, 9वटा वडामा हामीले के गर्थ्यौँ भने तपाईँको हजुर हजुर होइन, म बिहान कुनैमा तान्ने छैन।
तपाईँ पनि विवादमा तानिनु भयो नि त बिचमा।
मैले जस्तो 9 सुन्नुहोस् होइन, असन्तुष्टि त एउटा होइन, तपाईँलाई म के भन्छु भने यो मल्टी पार्टी सिस्टममा तपाईँको असन्तुष्टि पनि हुन्छ, सन्तुष्टि पनि हुन्छ होइन।
जनताले असन्तुष्टि व्यक्त गरे सडकको सवालमा, कराए।
अहिले पनि तपाईँ फिल्डमा गएर बुझ्नुहुन्छ पूर्व मेयरले गरेका काम के भन्ने कुरामा होइन।
ए ए तपाईँले गर्नुभयो काम।
त्यस कारण गरे हामीले 67 करोडको बजेटमा गएको भाडाको गाडी चढेर भाडाको रुममा बसेका मान्छेले अहिले 53 करोडको बिल्डिङ बनाएर त निस्क्यो नि त हामी होइन। बिल्डिङ मात्रै होइन, बाटो हुनुहुन्छ, खानेपानी हुन्छ, हर क्षेत्रमा काम गरेछ
खानेपानी एक घर एक धारा झरेछ,
होइन। एक घर धारा सबै ठाउँमा झरेको छ नि तपाईँको। अब अहिले हामी कहाँ एउटा तपाईँको जुन चाहिँ के अरे डाची भद्रवास खानेपानी, सुन्नुहोस्, डाची भद्रवास खानेपानी आयोजना एडिबी सयमा हाम्रो बन्दैछ होइन।
पिच सडक छन्,
अर्को तपाईँको के अरे गोठा र भैमाल खानेपानी आयोजना पनि तपाईँको सहलगानीमा अब अरबौँको प्रोजेक्ट गएको छ सुन्नुहोस् न। त्यसमा 70% सरकारले हाल्ने, सङ्घीय सरकारले हाल्ने, 30% हामीले हाल्ने, भनेपछि उपभोक्ताले 5% अहिले नगरपालिकाले हाल्यो, 25% तपाईँ टिडिएसबाट लोन लियो होइन।
स्थानीय स्रोत।
त्यो हिसाबले अहिले हामी कहाँ तिनवटा प्रोजेक्ट चलाएको छ, काँडाघारी खानेपानी, गोठार भैमाल खानेपानी होइन, अब तपाईँको डाची भद्रवास खानेपानी। यो तिनवटा भयो त त्यहाँ 14वटा खानेपानी छ। जस्तो गागलतिर छ, गागलतिर हामीले एक घर एक धारा पनि दिएका छौँ होइन, पानीको स्रोत छ। अब त्यहाँ चाहिँ कस्तो छ भने तपाईँ मेलाम्ची नै चाहिएन, गागलको पानी हामीले त्यहाँ रिजर्भ ट्याङ्क बनाउनु करोडौँ लिटरको बनाउनु भने त्यो हाम्रो कायेश्वरी सबै पुग्छ।
ए कति छ जनसङ्ख्या त्यहाँ गढदुरी?
अब त्यो त हामीले जनसङ्ख्या त अब तपाईँको 68को जनसङ्ख्या तपाईँको 62,000 थियो हाम्रो।
ए
अब अहिले 78मा आउँदा तपाईँको 1,33,000 मान्छे कति बढ्यो, 100% पनि बढी बढेन।
ओ पानीको माग पनि बढ्दो।
माइग्रेट हामी कहाँ बढेको छ। अब योजना त्यही छ, योजना एउटा आउँछ तपाईँको, सङ्घीय सरकार योजना भन्छ, माइग्रेट बढिसकेपछि त्यही हिसाबले पुग्दैन होइन। हामीले भैमाल खानेपानी नभएपछि काँडाघारी खानेपानी आयोजना गरेँ। काँडाघारी खानेपानी मै उत्सव हुँदा पनि हामीले 30 करोड हालेका छौँ, तर त्यो सङ्घको हो।
ए
हामीले चाहिँ तपाईँको 6 लाख लिटरको ट्याङ्की बनायौँ, धारा सबै हजुर
त्यो 30 करोड खेर त गएन नि, 30 करोड रुपियाँ खेर त गएन नि, दुरुपयोग भएको छैन, सदुपयोगै भएको छ नि।
छ छैन छैन, त्यो तपाईँको खेर गए पनि छैन छैन छैन। अब त्यहाँ तिनवटा बोरिङले अड्काएको छ, तिनवटा बोरिङ भयो भने त्यो बोरिङमा पानी थपेर त्यसलाई खुवाउन सकिन्छ होइन।
कहिले सकिन्छ त?
हजुर पानी खुवाउन सुरु भएको छ, सुरु पाउनु खान बिहान सुरु भएको छ तपाईँको, त्यसमा ब्लक छुट्याउनु भएको छ, उपभोक्ता समिति हुनुहुन्छ होइन, उहाँहरूले पैसा उठाउँदै धार दिन सुरु गर्नुभयो होइन।
थन्केर बस्या होला। ए
अब यहाँ त तपाईँको त्यही त, अब एउटा कुरा होइन होइन, मतदाताले सुन्नु किन म होइन, तपाईँ त्यो फिल्डमै जान सक्नुहुन्छ।
तपाईँको मतदाताले सुन्दै हुनुहुन्छ, जनताले सुन्नु भएको छ, तपाईँले झुट त बोल्नु भएको छैन नि, तपाईँले पुर्याउनु भएको छ नि घर।
म अहिले पनि हुन्छु काँडाघारी खानेपानी योजना, तपाईँ तिनवटा खानेपानी अहिले रनिङमा छ, हामी कहाँ काम भइरहेको छ। अब त्यसमा धारा टुटीसम्म हामीले किनेको छ सुन्नुहोस् होइन, धारा जडान गर्ने पानीको स्रोतको कुरा हो, अरू केही पनि छैन होइन। र एउटा कुरा के हुन्छ भने तपाईँको अब हामीले गरेको हामी त 5 वर्ष गऱ्यौँ, अब त्यहाँबाट अनेक कारण बाहिर हो न। अब यदि मैले त्यहाँ चाहिँ चुनाव जितेको हो भने देवानदेखि काम गर्न सक्थेँ।
ए
अब अर्को मेरो आएपछि उसले सिक्न त के के गर्न लाग्यो नि त होइन, पन्छाउनु पाएँ नि त होइन।
हजुर, अहिलेका मेयरले गरेका छन् त तपाईँले छोडेका कामहरू?
होइन, अब उहाँलाई चाहिँ राम्रो काम मैले गरेँ, नराम्रो काम उहाँले गरेँ भन्नुहुन्छ, त्यो पोलिटिकल सिस्टममा त्यो मलाई मतलब पनि छैन, त्यो जनताले बुझ्ने कुरा हो, त्यहाँ प्रत्यक्ष देखिन्छ।
ए
सुन्नु, प्रत्यक्ष देख्ने काम के हो भने त्यो चाहिँ भोलि नतिजा मैले भनेर मैले यहाँ तपाईँको लगाएँ, मैले यो गरेको छु ऊ गरेको छु होइन होइन।
अह
त्यस कारण हामीले गरेका कामहरू मैले भन्नु खोजेको भने 67 करोड बजेट हुँदा पनि हामीले 53 करोडको उठाएको थियौँ नि। अब अहिले मैले हाम्रो नगरपालिका गएर 6 महिना पैसा उठाएको छ, बजेट बनाएको छ 2 अरब 78 करोडको, मैले अस्ति हेरेँ आएर।
अह
अब पैसा उठाएको छ 65 करोड, 27 करोड तपाईँको पुँजीगत खर्च भएको छ, 32 करोड चालु पुँजी खर्च भएको छ।
ए
त्यो तालले त विकास हुँदैन नि। विकास गर्ने भने धेरै तरिका हुन्छ, या त नियम मिलाउने, काज मिलाउने, अब अनावश्यक काममा खर्च गर्नु भएन।
तिन तहकै सरकारको हालत यस्तै छ, हेर्नुहोस् त, तिन तहकै सरकारको हेर्नुहोस् त, पुँजीगत खर्चै हुन सकेका छैन।
हजुर, सबैको तिन तहकै सरकारको मैले भन्नु खोजेँ होइन, हाम्रो सिस्टम होइन। सुन्नुहोस्, एउटा सिस्टम अहिले हुन त मैले हिजो तपाईँको उसमा हाम्रो राजन केसीको इन्टरभ्यू पनि हेरेँ।
हजुर।
अहिले आर्थिक मन्दी आएको कारणले अध्यादेश ल्याउनु परेको होइन, अध्यादेश होइन त्यो त मैले त हामीले भनौँ सङ्घ सुन्नु त बचाउ होइन, मैले बचाउ पनि गरेँ होइन।
ए तपाईँहरू बचाउमा हुनुहुन्छ, त्यो पछि चर्चा गरौँला।
राम्रो छ सबैले भनेको छ हो अध्यादेश, राम्रो भए पास गरिदियो भइहाल्यो, भएन, जनताको लागि हो नि त। अलिक नराम्रो छैन, ढिलो ल्यायो चाँडो ल्यायो, 4 दिन अघि ल्यायो, के के ल्यायो होइन। एउटा चाहिँ तपाईँको कुनै पनि कानुन बनाउन सकिन्छ, कानुन बनाउँदाखेरि राम्रोसँग बनाएर सिस्टमले भन्यो भने 6 महिना लाग्छ त भन्नुभयो नि त्यही होइन, 6 महिना लाग्छ।
भूमि सम्बन्धी कुरा आयो।
अब तत्काल गर्नु पऱ्यो नि, तत्काल सरकारले के गर्ने देखो नि त। अहिले जस्तो हाम्रो सरकार छ, हाम्रो र काङ्ग्रेसको संयुक्त सरकार छ होइन, म यो पनि ठिक छ भन्दिनँ। सुन्नुहोस्, अहिले तपाईँको दुईजनाको सरकार भएको हो भने एमाले एकलौटी चलाउनु पाउनु पऱ्यो क्या, सुन्नुहोस् होइन, त्यो होइन तपाईँलाई थाहा छैन गृहमन्त्री को हुनुहुन्छ, सुन्नुहोस्, अर्थमन्त्री को हुनुहुन्छ होइन, सहमति दुईजना मिल्जुल होइन, होइन हजुर होइन।
ए पाएन एमाले चलाउन त देशको प्रधानमन्त्री त।
अब हुन त पार्टीबाट गरेको कुरा मैले यहाँ चाहिँ कुरा मेरो व्यक्तिगत विचार होइन। अब काङ्ग्रेसको पालो आउँथ्यो, काङ्ग्रेसको फुल्ली सरकार उसै गभर्मेन्ट भन्ने, एमालेको भन्दा त्यो बनेर चाहिँ अझ चलाएको भए तपाईँको जनताले पनि यसले गरेन भन्ने त अब तपाईँले कसले गरेन भन्ने त, सरकार हामी पनि छौँ, सरकारको प्रमुख हाम्रो छौँ होइन, मन्त्री काङ्ग्रेस पनि हुनुहुन्छ भनेपछि त्यो खालको पाटोमा अझ सहमति गरेर अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन।
ए काङ्ग्रेस पनि छ।
अब मैले भन्नुहुन्छ भने त हाम्रो पार्टी सबभन्दा भोटमा ल्याएको ठुलो होइन त, जनताले त लार्जेस्ट पार्टी गरे हो नि त होइन, पार्टीगत हिसाबले भोट हाल्दाखेरि सिटको सङ्ख्याले कङ्ग्रेस पहिला होइन त। हाम्रो 79 सुन्नु होइन भने 79को चुनाव त्यो भन्ने मैले 79को चुनाव थियो भने एमाले के भन्छ भने ल लार्जेस्ट पार्टीको हिसाबले नेपाली काङ्ग्रेस सरकार चलाऊ भनेर छोड्न सक्नुपर्छ।
होइन, हिसाब किताबमा तपाईँहरू अगाडि हुनुहोला।
जनताले हेर्ने कुरा, उहाँको पर्फर्मेन्स राम्रो भने अनि हामीले चलाउनुपर्छ होइन।
हो
त्यो खालले पनि चलाउन सक्छ। यहाँ त यो चाङ कसरी भत्काउने कसरी भत्काउने भन्ने मात्रै सबैलाई, यसलाई चाङमा चाङ थप्ने यो काम राम्रो होस् भने कसैले पनि भएन।
ए तर तपाईँलाई अहिले पनि डर छ त, नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारमा त किन डर भयो के तपाईँहरूलाई?
हजुर होइन, डर भन्ने त तपाईँको यहाँ त खेलै त्यही हो क्या।
ए
तपाईँ घरमा चोर आउँछ भने सतर्क हुनु पऱ्यो परेन, चोरै आएन भने पो तपाईँहरू भन्छ। अब यो भत्काउन खोज्छन् भने त सतर्क त जसले पनि।
ए भने अध्यादेशले भत्किन्छ हो अब यो सरकार?
त्यो मैले पिस माइन्डले काम गरेर सुन्नुहोस् होइन, म तपाईँलाई सुन्नुहोस्, मेरो सङ्घको सरकारले कहिले पनि पिस हिसाबले काम गर्न पाउँदैन। हामी स्थानीय तहमा 5 वर्ष ढुक्क चाहिँ छ त होइन, कुनै अभियोग केही लागेन त 5 वर्ष ढुक्क गर्न पाउँछ त।
हो छ,
मलाई चाहिँ महसुस भएको छ कि मैले काम गर्ने पिरियड पाइनँ होइन, त्यो होइन, मैले 5 वर्ष ढुक्क काम गर्ने गएर पनि पाइनँ।
कसै निकाल्न सक्दैन।
म तपाईँलाई भन्छु 2 वर्ष त कोभिड भयो हो, 77 78 त कोभिड भयो हो नि त। मैले 5 वर्ष काम गरेर कति गर्थेँ भने त 2 वर्ष, मैले 3 वर्ष काम गरेँ सुन्नुहोस्। अब मान्छे हिँड्न डराउने गरी तपाईँको चाहिँ लकडाउन भएको थियो नि त, थिएन?
हो
तपाईँ घरमा बिरामी भएर मान्छे म चाहिँ बस्न पाउनुहुन्थ्यो नि त, टोल आएर ल यसलाई हस्पिटल लैजा भनेर गरे पनि थियो नि त। अब त्यो अहिले मान्छेले त्यो बिर्से। कोभिडमा सुन्नुहोस् कति मऱ्यो होइन, कति ऊ भयो भन्नु न।
हो
कोभिडमा तपाईँको मैले त तपाईँको एउटा चाहिँ अभियानै चलाएर हिँडेँ नि त होइन, कति मान्छे मर्नुभयो, कतिले अक्सिजन नपाएर मर्नुभयो। 2 वर्ष हामीले काम गर्न डिस्टर्ब भयो नि त होइन। त्यसो 5 वर्ष कार्यकालमा त्यो हो होइन। अहिले मैले चाहिँ नगरवासीलाई पनि हाम्रो नगरमा पनि म अहिले पनि एक्टिभ छु। एक्टिभ भनेमा त म फेरि काम गर्न जाने, अर्का दखल दिने, तर पनि बिहान भेटघाट अब भने के काम हुन्छ?
ए मेयर अहिले हुनुहुन्न तर पनि तपाईँले सरल काम गर्नुभएको छ,
अब हामीले गर्ने के त, सिस्टम छ गर्ने कुरामा। हामी त नगर प्रमुख भए पनि पोलिसी बनाइने काम गर्ने हो नि त, सुझाव हजुर हजुर।
सुझाव दिने काम गर्ने तपाईँको अनुभवहरू हुन्छ होइन?
अब त्यो खालको छैन, हामीले गरिरहेका छौँ होइन। अब यो अहिले चाहिँ अब संविधान संशोधन भनेको छ, मेरो त भनेको त अहिले पनि तपाईँको मर्ज गर्नुपर्छ, स्थानीय तहलाई मर्ज गर्नुपर्छ।
ए
753 पहिला पाँचवटा 500 कति भनेको थियो होइन, त्यो गरेर यसलाई व्यवस्थित गर्न सकिन्छ।
हो,
प्रदेश सरकारलाई पनि तपाईँको चाहिँ प्रदेश सरकारले पनि नगर
चाहिँदैन भन्ने कुरा आयो प्रदेशको हकमा चाहिँ क्या, स्थानीय त ठिकै छ भन्ने कुरा छ, प्रदेशको हकमा चाहिँ दलहरूको एजेन्डा पनि छ।
हजुर होइन, अब त्यो संविधानमै नभएको कुरा चाहिँदैन भन्ने कुरा भएन, त्यसलाई कसरी सही युटिलाइज गर्ने, समानुपातिक हटाउने कि तपाईँको उनीहरूलाई चाहिँ तपाईँको भनौँ न ल ठिक छ प्रदेश सरकारले होइन प्रदेश ऊ त बनाउन सकिन्छ नि। तपाईँ प्रदेश आयो जस्तो अब राष्ट्रिय योजना आएको थियो, जस्तो 13 जिल्लाको बागमतीमा के गर्दा फाइदा हुन्छ त भोलि त भन्नुहोस् न। अब अहिले मेरो कागेश्वरीमा छ भने मलाई शङ्करापुरसित मतलब छैन नि त होइन, त्यो पनि हुनु पऱ्यो नि त। जस्तो हामीले उपत्यका मेयर फोरम गरे किन हामीले गठन गरे हो, हाम्रो पाला गरे हो, त्यो नेपाल नगरपालिका सङ्घ थियो, त्यो ठुलो बृहत भयो। तर काठमाडौँ उपत्यकाको नगरपालिका फोरम जुन हामीले खोल्यौँ होइन, त्यो जुन चाहिँ 18वटा नगरपालिका थियो होइन, सबैको सल्लाह भनौँ न आदान प्रदान हुन्थ्यो। कोभिडमा हामीले राज्यलाई कति सहयोग गर्यौँ, राज्यले हामीलाई बोलाउँथ्यो होइन। त्यस कारण काम गर्नलाई एकीकृत पनि हुनुपर्छ हेर्नुहोस् होइन। अथवा सानो ठाउँमा बसेर काम गर्नु त गाह्रो छ नि त। भोलि आर्थिक नियमले मैले शङ्करापुरमा काम गरेको छैन अथवा गोकर्णेश्वरमा मैले काम गर्न सक्दिनँ, आवश्यकता त्यहाँ हुन्छ होइन। जस्तो उदाहरणको लागि तपाईँको अहिले काठमाडौँ महानगरको 32 सिमानासँगै हाम्रो चाहिँ सनसिटी भन्छ, हामीले त्यहाँ पुल एकवटा बनायौँ। मैले मध्यपूर्व ठिमीको मेयर साहबसित भने त्यो हामी के अरे त्यो पेनेस्ट्रिक ब्रिज भन्छ होइन। अब त्यो बनाउँदाखेरि मैले उहाँलाई सोद्धाखेरि उहाँको निर्णय भएन होइन। अब मैले एक्लै त चाहिँ बन्यो नि त। अब त्यस्ता खालका पनि समस्याहरू छन् होइन। जस्तो हाम्रो त पहिला के आएको थियो, गोकर्णेश्वर, कागेश्वरी र शङ्करापुर तिनवटा चाहिँ उपमहानगरपालिका कक्षेर आएको थियो नि त। अब त्यस्ता खालका मर्ज पनि गर्नु पऱ्यो, केही सुधार पनि गर्नु पऱ्यो। हेर्नुहोस् विकास भन्ने कुरा भएको छ। विकास मैले भने म कागेश्वरी मात्रै भएको तापनि तपाईँ पनि बस्नु काठमाडौँमा जाँदै जानुहोस्, व्यवस्थित विकास नभए पनि अहिले बाटोघाटो सबै खाने पानी सबै ठाउँमा स्रोत भएपछि भएको छ।
ए
विकासको कुरामा यो मैले गरेँ भन्ने कुरा गर्दैन, चढाएको छ।
केही खुड्किलो चढ्या छ त्यसो भए होइन?
तपाईँ सुन्नुहोस् न, तपाईँले अब यो मेरै नगरपालिकामा गुगल म्याप हेर्ने 74 अगाडि गएर हेरेर मेरो उसमा हेरे हुन्छ होइन, कति बाटा बने कति के बने सबै कुरा त देखिन्छ नि त। त्यो त अहिले त जे पनि गर्न सकिन्छ।
हजुर।
मेरो भनाइ मतलब विकास भएको छ, जनतामा हामीले त्यो देखाउन सकेका छैनौँ, तर विकास छर्ने खालको भएको छ क्या।
ए
प्रदेशले नि पैसा हालेको छ, तपाईँको सङ्घले पनि हालेछ।
व्यवस्थित विकास भएन, मर्यादित विकास भएन।
अब तपाईँको एक दर प्रणालीबाट जानु पर्यो होइन। अब नगर प्रमुख त इन्जिनियर पनि हुनु पऱ्यो, न्यायाधीश पनि हुनु पऱ्यो, सबै कुरो हुनु पऱ्यो नि त। नगर प्रमुखले हुन त शाखा छ, नेपाल सरकारले तपाईँ प्रमुख प्रशासकीय अधिकृत दिएको छ, लेखा दिएको छ, सबै दिएको छ नि त होइन। यो सुगममा त केही पनि छैन। अब कतिपय ठाउँमा तपाईँको प्रमुख प्रशासकीय अधिकृत नभएर पनि चलेको छ नि त होइन, समस्या छ नि त। त्यसो हाम्रो भूगोल अब तपाईँको भनौँ न 7वटा प्रदेश 7 थरी छ नि त होइन। हाम्रो तराई बेट एउटा छ, हिमाल बेट एउटा छ, पहाड बेट छ, राजधानी एउटा छ होइन। जस्तो अब यहाँ हाम्रो काठमाडौँ केबिडिए भन्दा काठमाडौँ होइन उपत्यका प्राधिकरण थियो, त्यही नै सक्सेस भएको छैन क्या त्यो र त्यसको र महानगरको पोर्टफोलियो मेयरकै मिल्दैन होइन। अब त्यसलाई कसरी त्योभन्दा कि हाईमा राख्नु पऱ्यो कि त्यसलाई काठमाडौँ महानगरको अन्डरमा राख्नु पऱ्यो होइन। त्यो हिसाबले अब यहाँ आउटर रिङ रोडको कुरा आएको बनाएको छैन। अब तपाईँ अहिले रिङ रोडको त्यत्तिकै हरिबिजोग छ होइन। अब त्यो चाइनाले बनाएन भने आफै बनाउनु पऱ्यो, अहिले त देख्यो होला नि त।
हजुर हजुर।
तपाईँ पब्लिकमा जानुहोस् न, तपाईँ बुट सिस्टम भन्छ होइन, हामीलाई गरेर सबै अधिकार दिएको छ फेरि ब्युटी भनौँ न ठुलो अपरेट एन्ड ट्रान्सफर भन्ने दिएको छ नि त।
ए
अब यही तपाईँको कुशकुमार जोशीले बनाउनु लागेको थिएन हेटौँडा सुरुमा, किन रोक्यो त त्यो? कारण
बजेटकै कारण काम नहुन सक्या हो त त्यसो भए?
तपाईँले यो प्राइभेट क्षेत्रलाई दिनुपर्छ। मैले भनेको बाटो जति पनि दिनुपर्छ प्राइभेट क्षेत्रलाई दिनुपर्छ। अब हामीले तपाईँको एउटा व्यक्तिको बाटो, मैले नगरपालिकामा बाटो बनायो भने 1.5 फिट बाटो चाहिँ तपाईँको भनौँ न त्यसलाई चौडा गर्न पऱ्यो भने एकजना व्यक्तिको एक आना जान्छ। एक आना भनेको अहिले 40-50 लाखको कुरा हुन्छ।
ओहो हो नि।
अनि मान्छेहरूले त दिँदैन नि त, त्यो राइट हामीलाई फेरि किन्ने पनि छैन। अहिले सुन्न, कतिपय नगरपालिकाले आफ्नो भवन बनाउन सकेको छैन।
कतिको जग्गै हुँदैन, त्यति मात्रै हुन्छ गडेरी।
अब जग्गा किन भन्ने दिनु पऱ्यो नि त, एउटा चाहिँ तपाईँको टेन्डर गरेर किन्ने भन्ने दिन पऱ्यो। अब तपाईँको चाहिँ यो सरकारी जग्गामा पनि बनाउँदाखेरि चाहिँ समस्या छ होइन त। अब मैले कायेश्वरी बनाएको, मैले कान्ति भैरव माध्यमिक विद्यालयको 58 रोपनी 4 आना जग्गामा मैले त्यहाँ 5-7 रोपनी जग्गा लिएर बनाएको छु, 30 वर्ष लिज गरेको छु।
ए
3 तला त्यहाँ भाडा लाग्छ, 7 तलाको छ, 30% स्कुलले पाउँछ होइन। त्यो खालको गऱ्यो नि त। अब त्यही पछि इन्डियाको सहयोगमा अर्को हामीले 37 करोडको चाहिँ स्कुलको बिल्डिङ पनि पाऱ्यो, त्यहाँ बन्यो नि त।
हजुर।
तपाईँ कहिले काहीँ साँखु जाँदा हुन त अहिले सालिना जानुभयो भने हाम्रो चाहिँ थलीमा अफिस छ, हेर्नु होला कायेश्वरी मनोरको। त्यो मलाई टेन्डर गरेर 9 महिना लाग्यो, 12 महिनामा तपाईँको बिल्डिङै ठडाइदियो। अब निर्माण व्यवसाय राम्रो पऱ्यो भएर होइन, अहिले इन्टेरियर गरेर हाम्रो पुरै नगरपालिका त्यहाँ सरिसक्यो।
ए
भनेपछि दिगो काम गर्नु पऱ्यो। अब त्यो पनि मैले चाइनामा हेरेको छु, सुन्नु इच्छा होइन, मैले त्यो चाइना जाँदा लासा जाँदा हेरेँ, त्यहाँको नगरपालिका, त्यहाँ तपाईँको खानेदेखि लिएर सबै रेस्टुरेन्ट सेस्टुरेन्ट सबै गेस्ट आयो भने के ट्रिटमेन्ट गरे त्यो खालको अहिले हामीले माथि त्यस्तै बनाएको छ।
इच्छा पनि हुनु पर्यो काम गर्ने।
तपाईँको 158जना चाहिँ मान्छेहरू त्यो हल छ, त्यहाँ तपाईँको रेस्टुरेन्ट चलाउन सकिन्छ, दुईवटा लिफ्ट राखेको छ होइन। त्यो खालको एउटा ऊ गर्नु पऱ्यो क्या
अहिले सबै कानुनहरू बनिसके स्थानीय तहमा?
होइन। हामीले त त्यो बनाएर सबै सङ्कलन गरेका छौँ होइन।
ए
अब शिक्षा ऐन बनायो, अब मुख्य कुरो शिक्षा ऐनै तपाईँ सङ्घीय सरकारले बनाउनु सकेन, हामीले बनाएको थियौँ, सहकारी ऐन बनाएको थियौँ, सबै बनाएको छौँ, गएर एकीकृत सङ्ग्रह निकालिदिएका थियौँ होइन।
हजुर। स्थानीय तहमा सहकारीको समस्या भेट्नुभयो कि भेट्नु भएन?
होइन, सहकारीको समस्या तपाईँको नभेट्ने भन्ने कुरा होइन, सहकारीको केही पनि समस्या छैन। अब एउटा दुईवटा छन् सुन्नुहोस् होइन, तपाईँको सबै कुरा विश्वासले चलियो।
ए
अहिले सहकारीमा तपाईँको दिनु न्युज आउँछ, सहकारी ठगी प्रकरण आउँछ, के के आउँछ नि त।
हेर्नुहोस् त।
तपाईँको 30,000 सहकारी छ, म सहकारीमा अब छु होइन।
ओ
सहकारी छ भने त्यो अब हामीले त रजिस्टर गरेर नै बनाएर 48वटा कि 52वटा सहकारी मलाई जिम्मा लगाएको थियो होइन सहकारी सचिवले। मैले त्यहाँ चाहिँ झन्डै झन्डै 40-50वटा सहकारी चाहिँ हामीले दर्ता पनि गऱ्यौँ। अनि मैले भन्थेँ त्यो बेला हामी सहकारी ऐन बनाउने अनि ढोका लाएर त्यो बेला त बन्द थियो नि त, हामीले दर्ता गऱ्यौँ। अब कतिले राम्रै चलाउनु भएको छ होइन। अब त्यो तपाईँको कार्यक्षेत्र कायेश्वरीमा त दिने हो हाम्रो। अब कायेश्वरी शङ्खरापुर उनास तपाईँको दुईवटा चाहिँ स्थानीय तहमा पऱ्यो भने चाहिँ अब त्यो प्रदेश सरकारमा जान्छ।
तर बदनाम भयो नि त सहकारीहरूमा, ठगको कुरा आउँदो रहेछ, टाटाबाट लुटे भन्ने खालको कुरा त आयो नि, हेर्नुहोस् त।
सहकारी भएको छैन तपाईँको अहिले सुन्नुहोस्, अब अहिले अध्यादेश ल्याएको होइन न। अब तपाईँको सहकारीलाई अब भनौँ न कान्तिपुर सहकारी कुरो गर्नुहोस्, हस्पिटल चलाएको छ नि त, सहकारी काम त त्यो होइन नि त। पहिल्यैदेखि होइन यतिदेखि यतिसम्मको चाहिँ मात्रै जग्गा रोक्का हुने भनेर एउटा लिमिट तोकिदिए भए अब अहिले आएको छ नि त हाम्रो।
हो।
अहिले मैले त्यति प्र्याक्टिसमा आएको छैन, 10 लाखभन्दा जग्गा नरोकिने, कति लाखभन्दा पैसा राख्न नपाउने, त्यो त पहिला मोनिटरिङ गर्नु पऱ्यो नि त। अब यो 2 वर्षमा यो सबै सल्टिन्छ। त अहिले सहकारी जति नेता लगाएर थुनिया छ नि तिनीहरू सबलाई छोड्नुपर्छ भन्छु म।
तर रवि लामिछाने मात्र थुनिया देखिन्छ, फेरि अरू त देखिन्न।
होइन सुन्नु सुन्नु, रवि लामिछाने 600जना थुनिया छ भन्ने सुन्नुहोस्, ऊ हाम्रो केही विपरीत पनि थुन्नु भएको छ सुन्नुहोस् होइन, होइन राष्ट्रिय सहकारी ब्याङ्कको होइन गएर त उहाँले केही पनि छैन, उहाँले चाहिँ मर्ज गर्नुभयो, मर्ज गरेर सहकारी ठुलो बनाउनु भयो होइन।
ए ए केबी यहाँ उसको हजुर।
अब त्यो नगरे पनि परिन्छ क्या सुन्नुहोस् होइन। अब मैले भने चाहिँ सहकारी उहाँलाई छोडिदिएर एउटा बोन्ड गराउनु पऱ्यो राज्यले, तपाईँहरूको यो सल्टाएर आउनुहोस् रकम अनुसार, अलिक चाँडो पैसा फिर्ता पऱ्यो, जनताले पाउँदैन नि।
चाँडो पैसा फिर्ता गरिदिनु पर्यो जनताको।
अब तपाईँको चाहिँ हो, तपाईँ कति करोड तपाईँको उहाँको तिर्नु छ होइन, कति अब तपाईँको अब तपाईँको सञ्चार माध्यमले पत्रिकाले भन्ने चाहिँ के भने अब कुनै सहकारीको 20 करोड बजेट छ भने 20 करोड लिएर घोटाला गरेर फरार हुने कि 20 करोड नै हालिरहने हो, खुद्रिका हाले पैसा हो त्यो।
थुनेर मात्र काम भएन के, पीडितहरू डिप्रेसनमा गइसके, आत्महत्या गर्ने स्थिति आइसक्यो। हेर्नु त अहिले कहालीलाग्दो स्थिति छ।
त्यो कारोबार हुन्छ, तलब हुन्छ, झिक्या हुन्छ, राख्या हुन्छ, काहीँ लगानी हुन्छ, कसैले जग्गा लगानी गरेका छन्, कसैले के गरेका छन् होइन।
हजुर
अनि के हुन्छ पत्रिकाले ल 20 करोड लिएर फलानु फरार, अनि अरब लिएर फरार, अहिले कति अरब भन्ने आएको छ नि, त्यो केही पनि होइन।
होइन, बदमासी त गरेकै हुन् नि, बदमासी गरे यो बाहिर कर्तुत आएको हो नि त, हेर्नुहोस् त।
त्यसो बदमासी भनेर सुन्नु, अहिले तपाईँको कुन बैङ्क पनि अहिले चाहिँ राष्ट्र बैङ्कले आफैले मोनिटरिङ पनि गर्यो र हाम्रो मोनिटरिङ गर्ने छैन, अहिले प्राधिकरण ल्याएको छ, त्यो प्राधिकरण ल्यायो हुन्छ।
हो
अब सहकारीहरूले चाहिँ अहिले तपाईँको सहकारी भने कस्तो हो भने जस्तो 100 जना ल हामी मिल्यौँ भने है 10-10 लाख हाल्यो भने 10 करोड भयो नि त।
भयो।
त्यही 100 जनामा चलाउनु पऱ्यो, तपाईँलाई 30 लाख चाहियो, 3 जना 2 जना साथी भयो 30 लाख लियो, कहीँ डुब्दैन नि त। यहाँ त अरूलाई बनाउनु लाग्दा डुब्यो, अरूलाई व्यापार गर्दाखेरि डुब्यो सहकारीको।
हो चटपटे बेच्नेलाई पनि होइन सदस्य बनाइयो उहाँहरूको।
त्यही छ एउटा सुन्नु न, अब रोजगारी दिएको छ, मार्केटमा गएको छ, पैसा उठाएको छ, ल्याएको छ होइन, सबैले ल्याएको छ नि त पैसा उठाएर। अब पसलले यसो तपाईँ हेर्न जानुहोस्, एउटा बिना धितो लोन हामी दिन्छ नि त होइन। अब 10 पसल छ 10-20 लाखको छ, उसले 10वटा सहकारीबाट लिएपछि के हुन्छ होइन। अब त्यो खालको भयो नि त। मेम्बर बनाएपछि लोन दिनुभयो त्यसलाई कन्ट्रोल गर्नुपर्छ होइन, जनताको पैसा डुब्नु हुँदैन। जति त अहिले जति सरकार सहकारीका चाहिँ बस अब हुन् पदाधिकारीहरू, ती भोलिन्टरी बसेका छन्, भत्ता खान्छ होलान् होइन, एउटा चाहिँ व्यापार व्यवसायले खोलेका छन्, तपाईँले कान्तिपुर सहकारी मैले भनिहालेँ हस्पिटलदेखि लिएर सबै खोलेको छ होइन।
हो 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 हो।
तिनीहरूले रोजगारी पनि दिएछ, तिनीहरूकोबाट असुली गर्नुपर्छ त।
सुरेन्द्र भण्डारीको यहीँ हेर्नु त अगाडि होइन?
हजुर हजुर, अब तपाईँलाई सुन्नु न, मैले भन्नु खोजेको के गर्नु पऱ्यो भने यो लालीगुराँसको कुरा तपाईँलाई लालीगुराँस तपाईँको सबैभन्दा पहिला ललितपुर जिल्लामा सबैभन्दा बढी कर तिर्ने हो नि त, हो छ उहाँहरूको सम्पत्ति छ सुन्नुहोस्।
हो, लाली गुराँस होइन? हो।
र अब यसलाई के गर्न पर्यो भनेदेखि मैले भनेको राज्यले चाहिँ असुली गरेर पनि अहिले आएको छ, तपाईँलाई चाहिँ कालो सूचीमा राख्ने, नत्र मान्छे के भने तपाईँको सहकारीमा कस्ता मान्छे आउने भने ब्याङ्कले नपत्याएको होइन, ब्याङ्कमा त तपाईँको चाहिँ धेरै हुन्छ नि त, लोन लिन झन्झट छ, स्रोत देखाउनु पऱ्यो।
हजुर हजुर।
अहिले मै भन्छु ब्याङ्कले प्रोजेक्ट हेर्दैन, स्रोत हेर्छ। तपाईँ मेरो चाहिँ महिनाको 2 लाख आम्दानी छैन, म त्यहाँ लोन लिन जान्छु त, हामी के प्रक्रिया गलत छ क्या। ब्याङ्कमा तपाईँको आम्दानी के छ?
सहकारीको नियम हुँदैन, आचार संहिता हुँदैन, कसरी चल्ने सहकारीहरू सबै कुरा छ नि।
छ सबै कुरा छ होइन, सबै कुरा छ। यो छाडा छोडेको भएर जति पनि राख्नु पाउने, जति पनि झिक्नु पाउने सबै राख्नुपर्ने हो।
जति खोल्न पाउने घर घरमा सहकारी, दैलो दैलोमा सहकारी, हेर्नुहोस् त।
त्यो होइन, त्यो तपाईँको अहिले महिला सहकारीहरू राम्रो छ त, महिलाहरूले चलाउनु भएको छ, सहकारी दलले पनि चलाउँछ नि। यो व्यापारमा चाहिँ ठ्याक्कै ब्याङ्कलाई ओटे गऱ्यो क्या। मैले तपाईँ लालीगुराँस भने नि त, लालीगुराँसको पनि त्यो खालको थियो होइन। अब तपाईँले सिभिल देख्नुभयो, धेरै देख्नुभयो, त्यो 20-30वटा बिग्रिएको छ।
अब सरकारले पैसा फिर्ता गर्न सक्ला त? कुरो यो हो के, मेन कुरा चाहिँ जनता प्रतीक्षामा छन्, हाम्रो सहकारीको पैसा कहिले धेरै थोरै कति छ फिर्ता हुन्छ भनेर।
हजुर, त्यही त, त्यसको सञ्चालकलाई एउटा कुरा असुलीलाई पनि कडाइ गर्नु पर्यो। पैसा उठेन तपाईँले कहाँ दिने त, ल मेरो सम्पत्ति लाने दिने त, उसले गरे लगानी उठ्नु पर्यो, त्यसलाई ब्ल्याक चाहिने के के राख्ने, उसलाई चलखेल गर्न दिनु पर्यो होइन। यहाँ त कतिपयले भन्छ हामी बाहिर आएर पैसा तिर्न सक्छौँ भन्छ, अब भित्र थुनेर त के भन्नु, उसको घर परिवारले लाने, खाना लाने, खाने बस्ने, अनि जनताले पैसा नपर्यो, राज्यले तिरेर साथी चल्छ। राज्यले तिर्ने होइन, राज्यले पोलिसी बनाइदिनु। सुन्नुहोस्, जब अब ठिक छ 10 लाख 25 लाखकोदेखि घर जग्गा रोक्न नहुने त सरकारले कहाँबाट लगानी गर्छ त? अहिले पैसा उनीहरूले लगानी गर्छ, धितो मजासित ल्याएको छ होइन, सुन्नुहोस् होइन, धितो लिएर पछि त्यो उपर खुट्टी लाएर सानै सानै सरकार।
सरकारले काम गरेर देखिन्छ त। यो बिचमा उहाँहरूले प्राविधिक समिति पनि गठन गर्नु भएको छ।
अब सुन्नुहोस्, म हर फिल्डमा छु, तपाईँलाई भन्छु कतिको अहिले चाहिँ तपाईँले ब्याङ्कमा जानु, पैसा लिन जानु, तपाईँले आफ्नो राखेको पैसा पनि लाइनमा उभिएर तेरो चेकमा साइन मिल्यो भने पठाइन्छ।
हो, दिँदैन कतिपय ब्याङ्कले,
सब सुन्नु सुन्नु सुन्नु, तपाईँले सहकारी पैसा राख्नुहुन्छ, तपाईँलाई सोफा राखेर चिया खुवाएर पठाउँछ, सहकारी पठाउँछ।
सहकारीले।
सुन्नुहोस्, अब अहिले के भने ट्याङ्कीमा पानी धारा पानी आउँछ, आउँदैन नि त, त्यो विश्वासमा चलेन क्या तपाईँको। अब एउटा फ्रड भयो भनौँ न, ल अब मान्छेको के हो, अब सहकारीमा मान्छेले पैसा राखेर 3पल्ट सोध्छ। पहिला पनि तपाईँ लिन आउँदा जस कसैको मुख हेर्दैन भन्ने कुरा छ, राख्न आउँदा ती सहकारीको सञ्चालक समिति व्यवस्थापक भनौँ न को कस्तो छ होइन, त्यो ब्याकग्राउन्ड गरेर गर्छन् न।
अध्यक्ष।
त्यस कारणले सहकारी धेरै कुरा गाउँमा पुरा छ। मैले चाहिँ नबुझेको ब्याङ्कले सहकारीलाई अब भाषा प्रयोग नगरौँ, त्यो चाहिँ अर्कै सोच्यो भनौँ न होइन।
ए
ब्याङ्कलाई त उसले कलेक्सन गरेर ल्याइरहेको थियो नि त बाबा, अहिले तपाईँको चान्चुन पैसा राख्ने ठाउँ छैन त, त्यो छरेरको पुँजी त कलेक्सन गरिदिएको छ, पसल पसलमा गएर उठाइदिएको छ होइन।
हो,
तपाईँको गाउँठाउँ त पैसा देखिन्थेन नि त।
थोरै सानसानो पुँजीहरू पनि जम्मा भएका थिए।
सानो सानो पुँजीसँग आखिर राख्ने उसले भल्टमा कति रहेछ, तपाईँ भल्ट भने 10 लाख 5 लाख जति इन्सुरेन्स त्यति, अरू त ब्याङ्कमै राख्ने हो। एउटा हाम्रो सबै सहकारी खोला राष्ट्रिय सहकारी ब्याङ्क छ, त्यो राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छ। यसको चाहिँ के छ भने तपाईँको अलिकति सहकारीको चाहिँ मुनाफा बाँड्नेमा चाहिँ कोष, विभिन्न कोषमा पैसा राख्नु परेको छ। कतिको त तपाईँ अब कोही सहकारीको जगडा कोष हुन्छ, त्यो जोखिम कोषहरू गरेर ठुल्ठुलो सहकारी 80 तपाईँको चाहिँ 18-20 करोड पैसा आफ्नै छ, त्यो बन्द गऱ्यो भने के राज्यलाई बुझ्नु पऱ्यो। अब त्यो 18-20 करोड चलाउँदाखेरि त्यो कसैले ब्याज तिर्नु परेन नि त, जगडा कोषले काटेर राखेको हुन्छ होइन।
हजुर हजुर।
अर्को के के फन्ड भनौँ, लोन लस फन्ड भन्ने हुन्छ होइन। अब त्यो विभिन्न तरिकाले सहकारी हुन्छ। अब यो सहकारीमा लगेर मान्छे थुन्दै त्यो होइन, राज्यले सपोर्ट गरिदिनु पऱ्यो। अहिले केही पनि गर्नु पर्दैन। ल राष्ट्र ब्याङ्कले नै राष्ट्रिय सहकारी ब्याङ्कलाई 20 अरब दिनुहोस्, केही पनि छैन। र त्यही सञ्चालकको धितो, त्यही सहकारीलाई धितो राखेर पैसा बाँडिदिनु सिद्धिको नि राज्यले दिनु।
ए, यो समस्या सल्टाउन सकिन्छ है?
राज्यले बरु 4% सकिन्छ। त्यो सहकारी ब्याङ्कले 5% ब्याज लिए पनि हुन्छ, राज्यलाई त्यो राष्ट्र ब्याङ्कमा थन्किया पैसा आउँछ नि त।
बिचमा त सहकारीको काण्डले आतङ्कै मचिया थियो नि त सरकार।
सुन्नुहोस् न, सहकारी राष्ट्रिय सहकारी ब्याङ्कको सबै शाखामा छ, उसले व्यक्तिगत लोन दिन पाउँदैन।
ए
सुन्नुहोस्, उसले संस्थालाई लोन दिने हो, संस्थाको अध्यक्षको, संस्थाको कोषाध्यक्षको, उपाध्यक्षको कसको कसको धितो राखेर पैसा दियोस् नि त, त्यो पाइन्छ त्यो। सुन्नुहोस्, अथवा ती उनीहरूले चाहिँ के अरे रोक्का गरे धितो। एक फेरि तपाईँको कस्तो थियो भने नेप्सुन भन्ने छ, अर्को फेरि नेपाल बचत तथा ऋण भन्ने छ, त्यसले पनि पैसा लाग्ने, काप्सुन छ होइन, विभिन्न छ नि त।
छन् छन् वित्तीय क्षेत्रहरूमा।
तर अहिले सबैलाई हेर्ने दृष्टिकोण अर्को भयो। त्यस कारण यो पैसा चाहिँ अब अहिले
के ब्याङ्कले राम्रो नजरले हेरेर नि त्यसो भए ब्याङ्कहरूले?
हजुर हजुर ब्याङ्कले चाहिँ त्यो हेरेको छैन। ब्याङ्कले अब कारोबार मैले हेरेर त राम्रै खालको छ, ब्याङ्कले सपोर्ट गर्ने, अथवा सहकारीले पनि ब्याङ्कबाट पैसा लिन सक्ने गरे पनि हुन्छ।
हजुर।
सुन्नुहोस्, अहिले ब्याङ्कमा पैसा गएको छैन नि त, मेरो धितो म सहकारीको अध्यक्ष भने मेरो धितो राखेर चाहिँ ब्याङ्कले दिने भने, सहकारी देखाएर दिने हो भने पनि यो सल्टिन्छ।
यसमा अनि पार्टीभित्र छलफल हुँदैन?
यो राज्यले सुन्नु, अहिले राज्यले हजुर छलफल हुन्छ, हाम्रो पनि सहकारी विभाग छ, सहकारी विज्ञ छन्, कुरा हुन्छ।
तपाईँ एमालेको नेता हो, पार्टीभित्र छलफल गर्नुहुन्न?
यहाँ त सबै क्या तपाईँ लागू गर्ने बेला कति लाग्छ अब बनाएर लाग्छ। अब अध्यादेश ल्याएर अहिले चाहिँ तपाईँले अघि अध्यादेशको कुरा गर्नुहुन्छ,
तपाईँहरूलाई कति गाह्रो भएको छ है सास फेर्न पनि? अब यो अध्यादेशले त मुस्किल भएको छैन।
केही मुस्किल भएको छैन। त्यो तपाईँको गणपूरक सङ्ख्या हो होइन, तपाईँको चाहिँ अब माथिल्लो सदनमा गएर पास हुँदैन भन्ने कुराहरू हो होइन।
अनि तपाईँहरूले हामीसँग 2/3 6 बल शक्ति भन्नुभएको थियो, तर त्यो शक्ति त ढल्यो नि त।
होइन होइन, अब त्यो दुई तिहाईको बल गणित त सबै त देखिन्छ नि, गणितमा गएर पास भन्यो भने तपाईँले गर्ने कुरा केही पनि होइन। 5वटा पास हुने, एउटा चाहिँ भूमि सम्बन्धी लेनले गर्दा रोकिया छ होइन, भोलि त्यो सल्टेला होइन। मेरो भनाइको मतलब सबै पार्टीलाई मेरो अनुरोध सुन्नु न, मेरो चाहिँ होइन राजनीति गरेर हामीले राजनीति गर्ने के को लागि, जनतालाई होइन त।
तर देखाइन नि त सजिलो बाटो हो, चारैतिर घेराबन्दीमा छ।
अध्यादेश राम्रो आएछ, फास्ट ट्र्याकमा काम गरेर खोजेको छ भने पास गर्दा के जान्छ, अनि पो जनताले हेर्छ नि त, अनि यो पार्टीले गर्यो भन्ने कुरा मैले अघि नै भने नि तपाईँलाई।
अनि भूमि सम्बन्धी अध्यादेश चाहिँ किन ल्याएको त यो सरकारले?
हजुर, अब केही थियो होइन, सुन्नुहोस् न, अब त्यो सुकुम्बासी समस्या समाधानदेखि लिएर अरू चाहिँ आर्थिक चाहिँ चहलपहल जुन रोक्यो, सुन्न
विवादमा तानियो, असन्तुष्टि आयो, विपक्षमा उभिए, उत्पादन बढाएको छैन, जग्गा दिए पनि लाल पूर्जा दिए पनि के भएको छ भन्नु त?
जग्गा बिक्री, अब सुन्नुहोस्, अब मेरो कुरा गर्नु त अर्कै कुरा हुन्छ।
हजुर।
राज्यले व्यापार गर्नुपर्छ। सुन्नुहोस्, राज्यले अहिले जति हामी कहाँ छ नि त, कुन कुन ठाउँमा सहर बनाउने, अधिग्रहण गर्ने, जग्गा घर बनाउने, सुन्नुहोस्, अथवा प्राइभेट सेक्टरले दिने घर बनाएर तपाईँ भाडामा बस्नु भएको छ हो, तपाईँले भाडा 10,000 तिर्नु भएको छ, उसलाई घरको किस्ता 15,000 राखिदिनु न, त्यो 15,000 उसको जान्छ, उसको पाना छिन्, उसको छोरा पाना छिन्, राज्यको नाम त घर हुन्छ नि त।
हो
अहिले अस्ट्रेलियामा किन यहाँका पढेर घर किन किन्छन् त?
हो।
सुन्नुहोस्, अस्ट्रेलियामा तपाईँको 10 मिलियन भनेपछि भनौँ होइन त, हाम्रो 9 करोड, 9 करोड रुपियाँ घर आउँछ भने जस्तो घर आउँछ। अब तपाईँ भाडामा बस्नुहुन्छ नि, हप्ताको 2,000 अथवा महिना 4-8 हजार तिर्नुहुन्छ। अब 10,000 त्यहाँ तिर्नु उसले के गर्छ, त्यो भाडा तिर्ने पैसाले उसको त कट्यो नि त।
अहिले त भाडा पनि महँगो, 20-25 हजार पुगिसक्यो नि।
सुन्न होइन न, मैले तपाईँलाई इक्जाम्पल मात्रै दिएको हो।
बन्न खोजिया चाहिँ। हजुर
राज्यले त्यसरी सुविधा दिने मान्छे बस्छ नि त। सुकुम्बासीले किन तपाईँको चाहिँ 10,000 रुपियाँ उसले तिर्ने गरेर उसले घर, मैले दुईवटा घर बनाएको छु, तपाईँको टिभीलाई आउनुहुन्छ र आउनुहोस्, सुकुम्बासीले घर बनाएको छु
हजुर। तपाईँले दुईवटा घर बनाउनु भएको सुकुम्बासीको लागि।
दुईवटा घर। सुन्नु न, मेरो बाटो बनाउँदाखेरि घर पऱ्यो, त्यो घर मैले 3 तला जान भने ढलान गरेर बनाएको छु। यहाँ त सुकुम्बासीले छाप्रे बनाइने चलन छ नि त, त्यो होइन। उसको छोरा नातिले पैसा कमायो भने त्यो घर 2 तला 3 तला थप्न सक्ने गरी फाउन्डेसन बनाएछ, 1 तला बनाएर रङ रङ सही दिएको छ, त्यसरी दिनु पऱ्यो भन्ने कुरा मेरो। अब सुकुम्बासी भने के उसो चाहिँ
सरकारको लक्ष्य यो हो त तपाईँले भने जस्तै?
त्यो खालको लक्ष्य ल्याउनु पऱ्यो भन्न खोजेँ मैले। अहिले अस्ट्रेलियामा तपाईँको मैले हेरेको होइन, अरू देशमा पनि तपाईँको राज्यले नै लगानी गर्ने बनाउने होइन, अब जस्तो इन्डियाकै छ नि त तपाईँको होइन, गुजरात त्यो चाहिँ दिल्लीभन्दा उता होइन, त्यो सबै राज्यले अतिक्रमण गर्ने। अहिले हाम्रो म तपाईँलाई यही सिलसिलामा भन्छु, म 74 जेठ 10 गते मेयर भएको, 74 वैशाख 25 गते उपत्यका प्राधिकरणले हामी कहाँ 1 लाख रोपनी पूर्वी सहर भन्ने सुन्नु भने त चारवटा कुना सबै सहर भन्ने बनाएको थियो नि। हामी कहाँ त्यो आयो, फिनल्यान्डले चाहिँ तपाईँको के अरे चाहिँ डिपिआर पनि बनायो, 12 करोड पैसा पनि गयो, अझसम्म कसैले त्यो रोक्का गर्न सकेका छैन। जग्गाहरू कै छ, अब त्यो प्रोजेक्ट चलाउनु पर्ने, त्यो राज्यको एक पैसा पनि लाग्दैन। लाइन पुलिङ भनेको तपाईँको जग्गा 1 रोपनी छ भने 4 आना काटेर 12 आना फिर्ता आउँछ।
ए
सुन्नुहोस्, त्यो पनि कस्तो बाटो ढल पिच है 4 मिटर। अब तपाईँ कति मिटरमा लिनुहुन्छ? 15 मिटर बाटोमा लिनुहुन्छ कि 8 मिटर बाटोमा लिनुपछि कम पर्छ, 10 मिटर लियो भने अलि बढी पर्छ। त्यो खालको सिस्टमै हामी कहाँ लागु हुँदैन नि त। अहिले सबैजना बागमती सरसफाइ लाग्नु भएको थाहा छ
अनि तपाईँकै अध्यक्षज्यू मुलुकको प्रधानमन्त्री हुन्छ, किन लागू गर्न सक्नुहुन्न त?
होइन? त्यही त विधि सुन्नु। अब मेरो लागु गर्नु सुन्नु, हामीले सुन्नु, हामी मेरो होइन हजुरलाई सुन्नु सुन्नु सुन्नु, एउटा कुरा के हुन्छ भने यो पहिला ब्युरोक्राटले गर्नु पऱ्यो।
डाँडो पुल्नु तपाईँहरूकै हातमा छ, चाबी ताल तपाईँहरूकै हातमा छ, अनि ए कर्मचारीको हातमा छ
सुन्नुहोस्, ब्युरोक्राटको कुरा चाहिँ तपाईँको छैन, हामी कहाँ छ त नि। उपत्यका सुन्नु, त्यो कसले प्रदान गर्ने?
शासन।
उपत्यका प्राधिकरणले पऱ्यो, त्यो सहज गर्नु पऱ्यो, बुझाउन सक्नु पऱ्यो होइन। अब अहिले पनि म सुन्छु, मैले यता 26,000 रोपनीमा तपाईँलाई अहिले पनि भन्छु, म गर्वका साथ भन्छु, हाम्रो प्रोजेक्ट छ पूर्वी काठमाडौँ होइन सहरी आयोजना भनेर हामीले राखेका छौँ। गोकर्णेश्वर नगरपालिकाको 3टा वडा, कागेश्वरीको 4 वडा, शङ्खरापुरको एउटा, मैले अस्ति नै तपाईँको यो उसमा भनेको थिएँ, 9वटा भनौँ कति 4 3 7 8वटा, 8वटा वडा होइन को चाहिँ जग्गा लाइन पुलिङ गर्ने भन्दा हामीले बागमती यो तपाईँ गोकर्ण छ नि, यो हामी जोरपाटी जाने पुलको बागमतीदेखि तपाईँको सुन्दरी जलसम्म त्यसको डिपिआर हामीले सबै बनाएका छौँ होइन।
हजुर हजुर।
26,000 रोपनी जग्गामा हामीले चाहिँ प्लानिङ गरेर ल्यायौँ नि त। त्यो कसरी त सबै नगरपालिकाले त्यसको 50% कागेश्वरी नगरपालिका, 35 गोकर्णेश्वर नगरपालिका, 15% शङ्खरापुर नगरपालिका। त्यो सब डिपिआर बन्यो, सब त्यसलाई हामीले क्याबिनेटसम्म पनि पुऱ्यायौँ। 6.5 लाख रुपियाँ हामीले खर्च गरेर आवश्यक मिटिङ पनि राख्यौँ, सबै गऱ्यौँ। अब अर्थले फेरि राय प्रारम्भिक के लिने भनेर हाम्रो कागजी घोडा कुदाउने जुन चाहिँ प्रचलन छ, सुन्नुहोस् होइन, त्यहाँ फन्डिङ गर्नु पर्दैन। मैले 22वटा तपाईँको वित्तीय संस्थालाई एभरेस्ट होटलमा बोलाएर हाम्रो प्रोजेक्ट यो लगानी गर्छु भन्दा नागरिक लगानी कोषले हामी सबै लगानी गरिदिन्छौँ भनेको थियो नि त।
के कानुन झन्झटिलो भयो?
कहाँ कहाँ हुन्छ तपाईँ यो चाहिँ कस्तो भने जग्गा प्राप्ति ऐन नै लागु हुन्छ। सुन्नुहोस्, क्याबिनेट सुन्नु हजुर हजुर, यो चाहिँ तपाईँको जग्गा प्राप्ति ऐनमा लाग्छ।
हेर्नुहोस् त, लगानी सम्मेलन पनि रोक्यो नि त बिचमा है।
त्यो जग्गा प्राप्ति ऐन लाग्छ, जग्गा प्राप्ति ऐन लाग्यो भने तपाईँको मुआवजा दिएर अधिग्रहण गर्ने भयो। यो चाहिँ तपाईँको जग्गा डेभलप गरेर फिर्ता दिने भयो। त्यो त क्याबिनेटबाट गर्नु पऱ्यो, सबैको पूर्जा एउटै बन्छ, त्यहाँ भएको आली कालना जति जति छ नि त्यो जग्गाहरू आउँछ।
हजुर।
तपाईँ केबिडीले अहिलेसम्म 13,000 रोपनी गरेको थियो, मैले 26,000 रोपनी त प्रोजेक्ट ल्याएको थिएँ नि त। फेरि केबिडिएकै सहयोगमा भाइकाई तिहारले स्वीकृति दिए, सुन्नुहोस् होइन, उनीहरूलाई चाहिँ के हुन्छ त्यो प्रति जग्गा पनि दर्ता हुन्छ। दर्ता भने त्यसलाई स्पेस कति कति रोपनी जग्गा आयो त, व्यक्तिको कति आयो, नाली खोल्चा आयो, अनि त्यसमा पर्सेन्टेज काटिन्छ। अब धेरै सरकारी जग्गा आयो, सरकारी जग्गा फेरि यथावत ठाउँमा राख्नुपर्छ होइन, पारदेखि सबै हुन्छ। त्यहाँ तपाईँले पैसा हाल्यो भने जग्गै काट्नुपर्छ। अब पैसा दिएर हुँदैन त्यो मान्छेले, उसले बरु अन्त किन्न सक्छ। त्यो जति हामीले भने पर्सेन्टेज काट्नै पर्छ क्या, न त बाटो कहाँबाट बनाउने, झन्डै झन्डै 15 देखि 20% बाटोमा जान्छ। तपाईँको 1000 रोपनी जग्गामा गऱ्यो भने 15-20% बाटोमा जान्छ।
किन हामी कछुवाको गतिमा बस्यौँ त? तपाईँले आइडिया जसरी बताइरहनु भएको छ नि, यो तरिकाले जान सकिन्छ, सम्भावना छ, गर्न सकिन्छ, गरेको कुरा भन्नुभयो।
होइन मैले आइडिया छैन। अब त्यो सुन्नु सुन्नु, अब सहरी विकास मन्त्री सचिवलाई हाम्रो देशमा त मैले त भने चाहिँ हामी पिछडिएको कारण मेरो चाहिँ घर भनौँ अथवा मेरो गाविस नगरपालिका एयरपोर्टको पछाडि पर्छ। सुन्नुहोस्, अब रिङ रोड भनेपछि चाइनाले बनाइदियो, 32 सालमा बनायो रिङ रोड, म त केरकटी थिएँ।
हो हो।
अब एयरपोर्टलाई बाहिर पार्नुपर्छ भनेर हाम्रो रिङ रोड चाहिँ कहाँ छ त? सात डबलबाट कहाँ छ? कोटेश्वर आएको छ, कोटेश्वरबाट मित्र पारेको छ। रिङ रोड भने त गोलो हुन्थ्यो नि त होइन, डेभलप बनाएको थियो भने सुन्नुहोस् न, विकास भनेको अर्काले बनाइदिँदा 2-4% बढ्थ्यो भने त त्यो त अहिले अलि छ।
विकास
अब त्यो चाइनाले किन पर्मिट आफै गर्नु पऱ्यो नि त, अब बनाउन बोल्न
उसले सिकायो विकास यसरी गर्ने भनेर, हामीले त बानी पसालिदिएको हो नि त।
सिकायो त हो। अहिले त्यो चाइनाले त्यो बेलामा अधिकार त नेपाल सरकारले गरायो नि त, सल्लाह त दियो नि त।
हो
न त तपाईँको बनेपा अहिले चाहिँ उसको बाटो हो, अर्नीको राजमार्ग बाटो त्यति ठुलो न होइन, कति ठुलो त अधिग्रहण गरेको थियो नि त, अहिले कोठेरी बढेछ नि त।
हेर्नु त बिपी राजमार्ग अहिले
त्यस कारण त्यो चाहिँ एउटा सोच हुनु पऱ्यो। अहिले मैले भने यो जस्तो काठमाडौँ महानगरभित्र जति पनि सार्वजनिक संस्थाहरू छ नि, जस्तो अहिले तपाईँ असल कलेजहरू त्यो भनौँ होइन, अथवा चाहिँ रत्नराज्य लहर कलेजहरू, यी सबैलाई सिफ्ट गर्नुपर्छ। त्यहाँ चाहिँ ओपन स्पेस बनाउनु पऱ्यो, पार्क बनाउनु पऱ्यो। भूकम्प त देख्यो नि त, एउटा टुँडी खेलामा गएर कति मान्छे सुत्नु पऱ्यो नि। यस्ता सार्वजनिक ठाउँलाई A1 अहिलेको मोडेलमा चक्रपथ बाहिर, जस्तो केयु वा धुलीखेलमा चलेको छैन, होइन होइन, त्यो गर्नु पऱ्यो।
विकासको मोडल चाहिँ बनाउनु पर्यो।
केयु अहिले धुलीखेलमा चलेको छ नि त, अब तपाईँ केयुमा जानु त भित्र तपाईँ जानुभएको छ कि छैन?
हो हो।
त्यहाँ गएर विदेशमा गएको हुन्छ नि त। अब यस्ता यस्ता त त्यो शङ्करदेव क्याम्पस अहिले जतिवटा क्याम्पसहरू छ नि त्यो पब्लिकको लागि ओपन गर्नु पऱ्यो क्या। उनीहरूलाई राज्यले नै त्यो त कति मुआवजा दिने, कुन ठाउँमा कलेज सबै सुविधा सम्पन्न कलेज बनाउनु नि त। अब त्यो खालको बन्नु परेन। अब त कलेजले स्कुलले भाडा खाने घर बनाउने त्यो खालको छ नि। मैले अरू सबै सुन्नु, व्यक्तिको सम्पत्ति चाहिँ तपाईँको गर्न केही नसके पनि गभर्मेन्ट सम्पत्ति सकिन्छ नि।
अनि हाम्रा चेलीहरू चाहिँ विदेशमा मर्नु पर्यो हैन?
ल पिके क्याम्पस भन्नु, पद्मकन्या क्याम्पसलाई हामीले एक ठाउँमा सिफ्ट गऱ्यौँ। ल हाम्रै चाङ्गुमा नगरपालिका लगाइनु भयो, साँखु लगाइनु भयो होइन त, तपाईँको छ नि त यी सूर्यबिना छ होइन।
हो।
एक ठाउँमा लगेर ओइल उ गर्नु पऱ्यो, त्यहाँसम्म गाडी चलाइदिनुहोस् होइन, सबै जान्छन्, पढ्छ, पढ्ने वातावरण पनि हुन्छ। अब यहाँ तपाईँले लेख्नु भएको छ, त्यस कारण राज्यले अलिकति चेन्ज चाहिँ गर्नुपर्छ भन्ने कुरा मेरो हो होइन। अब एउटा हाम्रो चाहिँ अलिकति अब यहाँ मैले भन्नुपर्दा ब्युरोक्रेटहरूले चाहिँ पोलिसी बनाउने, त्यसलाई टिकाउने। अब पोलिटिकल त कति आउँछ, मैले 5 वर्ष काम गरेर मलाई चाहिँ पुगेको छैन भने तपाईँ 2 वर्ष 6 महिना 1 वर्ष काम गरेर के हुन्छ? अहिलेसम्म कार्यकाल एक कार्यकाल कसै काम गरेको छैन नि। त्यस कारण यो चाहिँ हाम्रो चाहिँ
होइन, पहिले देशलाई सम्पन्न बनाउनु पर्यो, देशवासीलाई सुखी बनाउनु पर्यो।
होइन। अब तपाईँ अहिले ऋण हुनुहुन्छ, बाटो हुनुहुन्छ, अहिले 1 लाख चाहिँ किलोमिटर बाटो हामी कहाँ छ भनेको छ, धेरै उहरू भएको छ। अहिले तपाईँको अन्त देशमा जानु तपाईँले टोल ट्याक्सतिर साथी चल्दैन। हामी काठमाडौँमा जति गाडी चल्छ त्यसलाई चढे पुग्छ। हेर्नुहोस्, त्यो टोल ट्याक्स चाहिँ तपाईँको प्राइभेट सेक्टरलाई दिन पऱ्यो। सुन्नु ल, अब यहाँबाट गोसाइकुण्डसम्म बाटो बनाउनु उसलाई दिने नि त, कति वर्ष दिने? 30 वर्ष दिने। सबै सिस्टम हामी कहाँ छ सुन्नुहोस्, हामी कार्यान्वयन गर्न सकेका छैनौँ।
तर हामी कार्यान्वयन गर्दैनौँ।
जस्तो अहिले शिक्षालाई अहिले प्राइभेटमा दिँदाखेरि हुँदैन भन्छ नि, शिक्षालाई प्राइभेट नदिए के हुन्थ्यो त? अहिले सरकारी स्कुलमा छैन नि त। कि त सरकारी स्कुल मजबुत हुनु के कारणले भयो नि त? सरकारी स्कुल नतिजाले त देखाएको छैन नि, मैले भने नि यहाँ सरकारी स्कुल किन कमजोरी भयो त?
हो हो।
बिल्डिङ आफ्नै छ, ऊ छ, सबै छ, तिनीहरूलाई पनि पैसा लिन दिनुपर्छ क्या। सुन्नुहोस्, कि त तपाईँले सफिसियन्ट बजेट दिनु पऱ्यो स्कुल चल्नलाई चाहिने। अहिले मैले अघि तपाईँलाई भने हाम्रो नगरपालिकामा 54 करोड आउँछ नि, 54 करोडमा तपाईँ सशक्त उनै चाहिँ 20-22 करोड छ हाम्रो। त्यो सशक्त हामीले कहीँ चल्न पर्दैन, त्यो शिक्षा, स्वास्थ्य, कृषि, पशु त्यहाँ चल्छ। शिक्षकहरूको तलब, स्वास्थ्यको तलब, त्यो तपाईँले यताउता गर्न सक्नु भएन नि त। त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने अब चाहिँ स्थानीय तहले आफ्नो हिसाबले गर्न सक्नु पऱ्यो।
उत्पादनमा पनि विशेष जोड दिनु पर्यो, लगानी चाहिँ हाम्रो उत्पादनतिर हुनु पर्यो विशेष चाहिँ।
अनि हाम्रो उत्पादन चाहिँ यस्तो हो, तपाईँ सुन्नु, अब चक्ला ऊ बन्दी छैन।
आत्मनिर्भर बन्ने कुरा गर्छौँ नि।
अब यो हाम्रा जस्ता चौधरी ग्रुप, गोल्छा सोल्छा छ नि, यिनीहरूले त 200 बिघा 300 बिघा ल्याएर कृषि गर्नु पऱ्यो क्या पहिला।
हो,
सुन्नुहोस्, अब यो अहिले केबल कारण त्यत्रो झगडा पर्छ किन, त्यो पैसा जहाँ लगानी गर्ने हुँदैन।
हेर्नुहोस् त, त्यहाँ झडप भइसक्यो, कतिजना घाइते छन्।
तर सुन्नु न, मैले भनेको तपाईँको तराईमा पहाडमा जहाँ जहाँ सकिन्छ, जहाँ जहाँ सम्भावित अध्ययन छ, जहाँ जुन खेती गर्दा हुन्छ त्यसमा राइट हुनु पऱ्यो। ल तपाईँ 200 बिघा लियो, त्यहाँको किसानलाई पनि लिने हो, एउटै उ गर्ने नि त। किसानलाई पनि त्यसको उसको कति छ त कम्पनीमा लगानी भयो तपाईँको, मेरो 1 बिघा छ भने मेरो यति भ्यालु होइन त, उसको जग्गा त कहीँ जाँदैन।
हो,
उसले त्यहाँ काम गर्नुभयो, त्यहाँको बाद चाहिँ त्यहाँ मुनाफा लिए पनि भयो। त्यसो खालको गरेर एउटा चाहिँ यो प्राइभेट सेक्टर पनि गरेको छैन, यो उद्योग वाणिज्य यस्तोमा गर्नुपर्ने हो। भोलि उत्पादनमा मात्रै हामी निर्भर हुन सक्दैन, हामीले के चाहिन्छ?
विशेष त हामीले यसमा जोड दिनु पर्यो।
उत्पादन, हाइड्रो, तपाईँको पर्यटन, तिनवटा कुरा हो भने नेपालमा केही पनि चाहिएन होइन। अब यो हामी त भनौँ न, अब विज्ञ विज्ञ हुनुहुन्छ, योजना आएको छ, डाक्टर साहब हुनुहुन्छ, एउटा एफए राष्ट्रिय योजना आयोग
चामल किनेर खानु परेछ, खोर्सानी किनेर खानु, अदुवा हेर्नुहोस् त कस्तो।
होइन। सुन्नुहोस्, अब त्यो हाम्रो चाहिँ एउटा खुला बोर्डर, सुन्न, खुला बोर्डर एउटा इन्डिया भयो होइन, त्यहाँबाट नै आउँछ होइन।
हिजो त हाम्रो बारीमा आफै फल्थ्यो, उम्रिन्थ्यो। हजुर।
अब अहिले तपाईँले एक हप्ता अगाडि काउली 5 रुपियाँ किलो भने त्यो काउली 1 किलो फलाउनु कति लाग्छ त्यहाँ आयो नि त, किसान त भएन। त्यस कारण सुन्नु न, मैले जर्मनमा देखेको तपाईँको गाउँ भनेपछि गाउँ नै गाउँ छ नि त, ती होटेल छ, ती तपाईँको रेस्टुरेन्ट ती छ, तीबाट कन्टेनरका कन्टेनर बेकरी बनेर जान्छ।
मेरै सर्लाहीमा हेर्नुहोस् त, लालबन्दीमा कति टमाटर फल्छ। हो हो,
त्यो खालकोमा चाहिँ यो चाहिँ वास्तवमा उद्योगपतिहरूले पनि गर्नु, गभर्मेन्टले पनि क्याम्पेन चाहिँ नि नेपालमै हुने, न एलसीको झन्झट न के झन्झट, सबै एक्सपोर्ट गर्नु सक्ने। अब अहिले किसानको धानहरू हामी चाहिँ गर्छौँ नि त, अब त उसले उत्पादन गर्यो, उसले त ऋणमा डुबिया हुन्छ, उसको त सस्तोमा किन्यो अनि उसमा बेच्ने होइन क्या।
लगानी उठ्दैन।
राइस मिलदेखि लिएर सबै हुनु पऱ्यो। ल 200 बिघा परिकल्पना गर्नुहोस्, मैले एउटा इक्जाम्पल भने। अब हुन त अब हामी कहाँ चाहिँ कृषि पनि छ, पशु पनि छ, सबै हेर्ने छ। र चाइनामा एउटा कुरा के आएको थियो भने तपाईँ कृषिमा, म चाहिँ कृषिको हाकिम भयो भने त्यसले उत्पादन गरेर आफै खटेर देखाउनु पऱ्यो। उसको स्टाफ त्यहाँ अफिसमा बसेर उसको फाइल सरेर अनुदान दिएर साइन गरेर भएन। त्यो मान्छे जुन ठाउँमा त्यसलाई सिकाएर त्यहाँ प्रोडक्सन गरेर आउनु पऱ्यो नि त।
माटो अनुसारको उत्पादनमा लगानी गरिदिनु पर्यो।
हो त्यही त। अब पशु अहिले सुन्नु न, पशुपालन गर्ने कति सजिलो छ नि त। बिमा गरेपछि मऱ्यो भने पैसा दिन्छ हो, सुन्नुहोस् होइन।
मासुको कति मूल्य बढाएको छ हेर्नुहोस् त।
अब अहिले तपाईँको 26 अरबको प्रोजेक्ट त्यहाँदेखि हिमालयन फुडले सुन्नु, हिमालयन फुड र चाइनाको एउटा कम्पनीले गरेर राँगा चाहिँ पालन गर्ने भने 26 अरबको प्रोजेक्ट आएको छ नि त,
दुधमा आत्मनिर्भर छौँ हामी, अन्डामा, मासुमा। चाइनाले भनिसकेको छ मासु किनिदिन्छु भनेर।
किनिदिन्छु भनेको छ त। हो, त्यो खालको पनि प्रोडक्सन गर्ने होइन। अब यो अलिकति हो त त्यही त
त्यसमा युवा लगाऊ, हाम्रा युवाहरू सर्टिफिकेट हातमा बस्छ बेरोजगार छन्, विदेश किन पठाउने? विदेशमा 25,000 खाना पठाउने भन्दा युवा त्यहीँ बसेर 50,000 कमाउन सक्छन् नि।
होइन, यो त हाम्रो फेसन भइसक्यो तपाईँको। अब जानै नपर्ने पनि जान पर्ने मान्छे जानु ठिक छ, गएको मान्छे पनि त्यहाँको रहन सहनले गइसकेपछि नफर्किने भयो क्या। अब यो त पछि झन् बिग्राल हुन्छ हेर्नुहोस्। अब अहिले सुन्नुहोस्, अब अहिले गएको हाम्रा बच्चाहरू ल यहाँ चाहिँ हुर्के खेले सबैलाई चाहिँ माया छ, अब उसको छोराछोरी भनौँ न ऊ त यहाँ आउँदैन, अब त्यो त भोलि हुँदैन, ए मेरो नेपालमा पनि बाजा सम्पत्ति छ अरे भने भोलि आउने मात्र हुन्छ हेर्नुहोस्।
चुनौती। हजुर,
त्यसले गर्दाखेरि पनि अब अहिले घर जग्गा खसिया छ नि त होइन त।
हेर्नुहोस् त, ठप्प नै छ।
अब मान्छेले त यहाँबाट बेचेर उता लाने किन, त्यहाँ त इन्स्टलमेन्ट तिर्नु पऱ्यो, किस्ता तिर्नु पऱ्यो, किस्ता तिर्नु त घर उ गरेर छ होइन। अब त्यो खालको समस्या दिन प्रतिदिन आएछ। मान्छेको आकर्षण अहिले विद्यार्थीहरू हेर्दा के का लागि पढ्ने भन्दा बाहिर बाह्रसम्म पढ्ने, तगडासित पढ्ने, मिहिनेत गर्ने। फेरि जेनेरेसन अहिलेको एकदम तगडा छ हेर्नुहोस्। अहिलेको जेनेरेसन हाम्रोभन्दा धेरै एडभान्स छ होइन, धेरै मेहनती पनि छन् होइन।
हो, तर नेपालले सदुपयोग गर्न सकेन कि सरकारले, राज्यले रोक्नु पर्थ्यो नि, बरु उसलाई थुमथमाउनु पर्थ्यो के, हामीले यही नै अवसर देखाउनु पर्थ्यो नि त।
तपाईँ अब म होइन यिनीहरूलाई त वास्तवमा हजुर त्यो जुन यति होइन त्यो रोक्ने भन्ने कुरा सुन्नु, अब रोक्न त राज्यले रोक्यो भने भोलि पनि रोक्न सक्छ, सुन्नुहोस् होइन।
सक्छ राज्य, त्यो तागत छ।
किन सर अब त्यो त ऊ पनि गर्नु पर्ने नि। एउटा कुरा तपाईँको सुन्नुहोस्, पञ्चायतकालमा के अरे कोलम्बो प्लान र के के प्लानमा एउटा दुइटा देखिन्थ्यो, थाहा नै हुन्थेन, बाहिर जाने कोही छैन।
हो,
अब अहिले तपाईँको बुढाबुढी सबै, मेरो पनि छोराछोरी बाहिर छन्, म तपाईँलाई टाढिनँ होइन।
हजुर,
मेरो छोरो बुहारी अस्ट्रेलिया छ, कान्छी छोरी र मेरो चाहिँ डेनमार्क हुनुहुन्छ, जेठी छोरी चाहिँ यहीँ हुनुहुन्छ क्या।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर खुसी होइन, अब आउनु भन्दा आउँदैन भने चाहिँ अब आउँछु आउने गर्छु भन्ने कुरा भन्छ त्यो हजुर छ होइन।
खुसी हुनुहुन्छ तपाईँ? पीडा त छ नि त, जे भए पनि
अब त्यो मान्छेलाई त्यो हुँदैन। अब अहिले त कस्तो भइसक्यो नि, पहिला विदेशमा आउने क्या बाबुआमा भाग्यमानी हुन्थ्यो, अब अहिले उल्टो भएको छ, किनभने घर परिवारसँगै बस्ने भन्ने कुरा छ नि त होइन।
उल्टो भएको छ। हो,
हाम्रो त फेरि फ्यामिली कल्चरमा त हाम्रो हजुर हजुर
एउटा लासले पनि त्यो समयमा पाउँदैन के छोराछोरी, हेर्नुहोस् त कस्तो
होइन, त्यो चाहिँ तपाईँको यो सबै अहिले मिडिया न्युज सबै भयो। पहिला पनि घटना घट्ने हुन्, मान्छेले अब मऱ्यो भने ल्याउन नसक्ने हो। पहिला पनि तपाईँको इस्ट इन्डिया कम्पनीमा लडाइँ गरेर गरेर कति अहिले बसेको छैन, सबै ठाउँमा बसेको छ नि त।
छ।
नेपालीको किन
होइन, विदेशी जानु हुँदैन भन्ने कुरा होइन, तर त्यहाँ सिकेको, त्यहाँ कमाएको लगानी चाहिँ नेपालमा लगानी गर्नु पर्यो के।
तपाईँको अहिले म्यानमारमा नेपाली छ होइन। त्यो चाहिँ जाने मान्छेले पनि त्यहाँ सिप सिकेर आउने चाहिँ वातावरण यहाँ बनाइदिनु पऱ्यो। जस्तो एनआरएनले ल्याएको कुरालाई कतिपय एड्रेस गर्ने हो भने कोही पनि बस्दैन हेर्नु, बाध्यताले त्यो बस्ने हो। सुन्नुहोस्, अब हाम्रो यहीँ त
ए विदेश हामीले सोचेको छैन नि त है।
छैन होइन, त्यो जहाँ पनि हुन्छ तपाईँको एउटा उनीहरूको नेसनालिटी हुन्छ। अहिले देखिएको छ त, अमेरिकामा देखाएको छैन होइन, देखिएको छैन।
हेर्नु त, अमेरिकाले भट्टाभट निर्णय गरिसक्यो नेपालको लागि।
अब हात गाडी लगाएर गर्छ नि त हो। अब अहिले त्यही त, त्यो अल्पत्र भयो, त्यस कारण त्यो मान्छेलाई परिसकेपछि तपाईँमा छ।
8 लाख कति नेपाली त अहिले अलपत्र पर्ने स्थिति आइसक्यो।
अब उसो अहिले तपाईँको इजरायल उसमा लडाइँ परेको छ, दुनियाँ गरेछ, मान्छेहरू चाहिँ अब तपाईँको आफ्नो चाहिँ देशको सेनालाई उनीहरूले खाना पकाएर बाहिर राखिदिएको छ, खाना पकाएर राखिदिएको छ भनौँ न।
हेर्नुहोस् त,
अब एउटा इगो छ नि त होइन।
छ
अब अहिले त सबै कुरा शान्ति, मैले अहिले तपाईँलाई भन्छु नि, हाम्रो नेपालमा अहिले ठिक छ। तपाईँले सरकारले के गर्नुहुन्छ, शान्ति त छ कि
परिवारको साथमा बसेर बिहान बेलुका चिलो बाल्न खान पाइएको छ भनौँ न।
होइन, यहाँ बसेको होइन। अहिले सरकार चलेको सुन्नु, सरकार चलेको अहिले हामीले विकासमा ध्यान दिनुपर्ने हो, राज्यले पनि गर्नु पर्यो। म त के भन्छ भने अहिले पनि हाम्रो एउटा सिस्टम यो अहिले 10-5 को जागिर छ नि, पहिला यसलाई बिहान 7 बजीदेखि 3 बजीसम्म जागिर गर्नुपर्छ हेर्नुहोस्, हप्ता 2 दिन बिदा दिनुपर्छ सुन्नुहोस्, 2 दिन मार्केट सबै खोल्नुपर्छ। यो त न्यु रोड सिरोड छ जहाँ छ नि, त्यहाँ गाडी नै बन्द गऱ्यो भने तपाईँ बजार चल्नु हिँड्न हुँदैन मान्छेले। मेरो घर तपाईँको पेप्सी कोला उसबाट आउँदाखेरि न्यु रोड 8 किलोमिटर भने कति बाटो हो, तपाईँलाई माइती घरतिर गाडी राखिदिनु, यो बजारै लगाइदिनु त शनिबार आइतबार, अनि पो आर्थिक चलायमान हुन्छ। तपाईँले त्यहाँ बेच्न राखेको छ भने त मान्छेले किन्नु घुम्न आउनु मन लाग्छ, हेर्न मन लाग्छ।
हो
पहिला पहिला हाट बजार के हो त तपाईँको बाटो सिस्टममा त त्यो तपाईँकोमा भएको लिने मान्छेले दियो भने किन्न मन लाग्ने हो, हेर्न त आउँछ नि त मान्छे।
हो, गाउँघरमा कति हाटमा चल्थ्यो नि त। हो, मेला लाग्थ्यो हो।
अब अहिले तपाईँको दाँतै गाडी राख्न नपाउने, अब मेरो गाडी समातेर दुइटा चाहिँ मेरो अहिले छ लाइसेन्स पनि छ, त्यो पनि छ, अब कहीँ राख्ने कि गाडी अब बोकेर हिँड्ने त त्यो हुँदैन क्या।
जाम हेर्नुहोस् त कस्तो छ फेरि काठमाडौँमा।
तपाईँ यो माइती गर्दै कोट सिस्टम पनि एक लाइन राख्ने हुन्छ हेर्नुहोस्। जब कि हामी तेल इम्पोर्ट गर्छौँ भने मान्छे माइती गरेर राखेर म न्यु रोड हिँडेर जान पाउन, एक लेन त भयो नि त। तपाईँ क्रसिङ काहीँ छैन होइन, बोटल नेक छ, जाँदै रातो बत्तीमा गएपछि रोकिन्छ।
त्यो प्रकारको हामी नीति नियम कानुन बनाएको छ कि छैन सरकारले? तपाईँले जसरी कुरा गर्नुभएको छ नि।
त्यसो भए अब म जान्ने कुरा भन्नु म हजुरलाई भन्छु होइन, मैले के भनेको थिएँ भने हाम्रै पार्टीमा पनि यो माइतीघरबाट तपाईँ भद्रकाली जाने सिधा बाटो छ नि, त्यो पञ्चायत कालमा आउनु
हजुर,
प्राइभेट गाडी प्राइभेट मोटरसाइकल हामी सिधै हिँड्थ्यौँ, दुईतिर आर्मी बिहार गयो नि त। पछि हामीले त्यो राख्यौँ कुरो सुन्नुहोस्, त्यो बाटो दुवैतिर चाहिँ आर्मीको भनौँ साइन्य सेनाको लागि एक एक करोडकै दुईतिर पर्खा लगाइदिएर बाटो ठुलो पारेर सट्ट भद्रकाली गएको हुन्छ। अहिले त यताबाट खुल्यो नि त, पछि त्यो त पछि खुल्यो हो नि त। हामीले पहिला के सोध्नु पऱ्यो भने तपाईँ आपूर्ति मन्त्रालयले सोध्ने कि कसले सोध्ने कि, हामी त्यो इन्धन त मगाउँछौँ, हामी कहाँ बन्दैन, त्यसलाई त कसरी बचाउन सकिन्छ भन्ने जानु पऱ्यो नि त।
होइन, मैले नबुझेको कुरा चाहिँ यति धेरै बौद्धिक होइन, देश विदेशमा पढेका, पिएचडी गरेका हाम्रा देशमा मन्त्री, प्रधानमन्त्री, नेताहरू हुनुहुन्छ, तर किन उहाँलाई यो कुराले छुँदैन, पोल्दैन के, चासो किन लाग्दैन, केमा उहाँहरू भुल्नुहुन्छ?
हुनुहुन्छ नहुने होइन, होइन तपाईँले पहिला त जनताको सुन्नुहोस् होइन न, मैले पहिला त जनताको लागि सोध्ने हो, जुन जुन पनि पार्टीले तपाईँको सरकारमा पुगेपछि गर्न सक्ने हो। यहाँ त सरकारमा पुग्ने पार्टीले पनि कामै गर्न पाउनु भयो भने भन्नु न। ल अहिले मैले भने मेरो पार्टी भनेर भने होइन, अध्यादेश ल्याएर राम्रो, यो सबैले राम्रो भनेको छ, फेरि मैले पढाएको छैन सुन्नुहोस्।
ए
उद्योग व्यापारी वाणिज्यले पनि यसलाई राम्रो भनेर सहयोग गरिसक्यो होइन। हिजै तपाईँको पनि राजकेशले भन्नुभयो नि त, उहाँ त सांसद हो होइन। यो चाहिँ आर्थिक चलायमान चाहिँ स्वस्थ भएको ल्याउनु लाग्यो नि त। अब यसलाई सरासर सबैले पासेर किन हिसाब गर्ने भने हिसाब गणित गर्नुपर्ने छ। जनताको लागि ल्याएको अध्यादेश हो त्यो, सुन्नु, त्यो कसैलाई ऊ होइन नि त। नराम्रो भए यो बुँदा सच्चा भन्न पर्यो, दिन सक्नु पर्यो कि तपाईँले सुझाव दिन पर्यो कि गएर साइन गर्नु पर्यो, यो चाहिँ राख्नु, यसो ठाउँमा यो राख्नु, बेटर दिनु पर्यो।
हजुर, त बार्गेनिङको राजनीति, थोरै राजनीति गर्नु भएन।
हो त्यो भएन। अब यो त कस्तो छ भने अब काङ्ग्रेस मिलेर यति छिर्छ, यसलाई यति छिटेर तान्यो भने यसलाई भत्काउनु सक्यो भने यो अर्को सरकार आउँछ, त्यस्तो तालले गर्दा मैले जुन पार्टी सुन्नुहोस् होइन, यही नै छ हो
होइन, अहिलेको राजनीति यही छ, हेर्नुहोस् त, कसले कसलाई गलाउने, कसले कसलाई चाहिँ तल झार्ने, गिराउने खेल भइरहेछ के।
त्यो खालको पहिला पब्लिकमा काम गरेपछि त्यसै आउँछ फोटो।
यो प्रवृत्तिले राजनीति त चल्दैन नि त।
सुन्न, मैले अघि नै भने तपाईँलाई, पब्लिक बेसमा काम गरिसकेपछि यहाँ एउटा राजदूत बनाएर एउटा सचिव बनाएर त्यो काममा लाग्ने हुन्न। सुन्नुहोस् मेरो कुरामा, सबैजनाले जनतामुखी भएर काम हुन त गरेका छन्, फेरि नगरे भने जनताको काम पनि भएको छ।
होइन, काठमाडौँका मेयरकै म चर्चा गर्न चाहन्छु।
सुन्नु
उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर स्ट्याटस फेसबुकमा हाल्नु भएको छ, मलाई मेरो देशको नेपाली नागरिक भएर बाँच्न दिनुहोस् भनेर के।
होइन, त्यो उहाँको कुरा आफ्नो कुरा होला, सुन्नुहोस् होइन। अब बातमा सबैले बाँच्न, यो बातमा बढी पाएर बोल्न बढी पाएर पनि हो, पहिला काम गर्नु पऱ्यो। सुन्नुहोस्, महानगरको कुरा गर्नुहुन्छ, पहिला 14 अरब बजेट थियो हामी आउँदा, अहिले 26 अरब छ।
ए
महानगरको के काम त? काम त देखाउनु पऱ्यो नि त।
बालेन शाहले काम गर्न सक्नु भएन?
अहिले काम गर्नु भएको छ उहाँले, गर्न विकल्प अहिले फोहोर मैला के पनि छैन, तर विकल्प के त? भोलि फेरि सिटोल रोक्यो भने फेरि ऊ भएन, त्यसको विकल्प के खोज्नुभयो त?
हो,
मैले भन्नु खोजेको। तर मैले हेरेको जापानमा हामी 4-5 वटा मेयर गएको थियौँ, हाम्रो सांसद जानुभयो त विदेश नजानु भएको थिएन।
हजुर।
मैले हेरेँ जापानपट्टि, यो तपाईँको चाहिँ कुलेश्वरमा छ नि, टेकुमा नगरपालिकाको जग्गा छ नि, त्यहीँभित्र इन्डोर चाहिँ सबै गर्न सकिन्छ।
हजुर,
र त्यो जापानमा टोकियोको कति पर्सेन्ट जनसङ्ख्या 15% फोहोर उसले गर्छ भन्थ्यो। यो काठमाडौँ 3 करोड जनसङ्ख्याको 15% कति, हाम्रो नेपालको त 3 करोड जनसङ्ख्या हो, काठमाडौँको त 50 लाख हो होइन।
हो
त्यो मैले कुरा होइन, म आफैले भोगेर हेरेर आएको।
हो, रियल तथ्याङ्क।
अब कस्तो छ भन्नुलाई, हामीलाई त्यहाँबाट जापानबाट एउटा ऊ दियो, टिपर दिएको थियो, एउटा मिसिन पनि दिएको थियो। त्यो हामीलाई जुन चाहिँ लाने मान्छे हुनुहुन्थ्यो गोकर्णेश्वर हुनुहुन्थ्यो, हामी गयौँ, हामीलाई एउटा मिसिन स्याम्पल पनि दिएको छ, मिसिन ल्याएको छ।
हजुर,
गोकर्णेश्वरको मेयरले कार्यकालभरि काहीँ राख्नै सक्नु भएन थियो, जहाँ राख्नु गयो विरोध। त्यो जापानमा बाटा राखेको छ बाबा, काठ फ्याक्ट्रीमै राखेको छ, जातै राखेको छ, त्यो चाहिँ जलाउने तपाईँ बर्न गर्ने होइन साधारण। अनि त्यो पानीबाट निस्किने त्यो फोहोर पनि त्यस्तो ऊ ननिस्किने, एकदम राम्रो खालको हामीले काहीँ राख्न छ र अहिले एयरपोर्टको गहिरा ल्याएर त्यो पनि रातारात बनाएर उहाँले चलाउनु भएको थियो, त्यो चलाए पनि छैन होइन। अब त्यो खालको चाहिँ तपाईँले फोहोर मैला यहाँ राख्ने भनेर सफा चिज लगाएर पनि हामीलाई राख्न दिँदैन नि त।
भनेपछि काठमाडौँका मेयरले काम गर्न धेरै बाँकी छ, सफा चाहिँ गर्नु भएको छ केही तत्कालको लागि, त दीर्घकालीन रूपमा समाधान
हजुर, ग्याप गाह्रो होइन, मैले सफा सुन, सफा छ सुन्नुहोस् न, मैले होइन सफा गर्नु भएको छ, त्यसको विकल्प अब भोलि फोहोर सिस्टोल भरेपछि के त विकल्प के
हो, फेरि उल्टै आयो समस्या।
आएन होइन। मैले त्यो गर्नु भएको छैन भने होइन, काम गरे हो होइन, किनभने उहाँलाई काम गरेर ढुक्क पनि छ। अब हाम्रो एउटा विजय सुन्दर साकेले मोबाइलबाट, त्यो मोबाइल मैले हेरेको छु, सुन्नुहोस्, 32 नम्बरबाट चाहिँ एकवटा नम्बर ए पत्रकारहरूले विरोध गरेर के गरे त्यो, उहाँले फिर्ता गर्न आउनु, पार्टीले फिर्ता गरेर फिर्ता गरिदिनु भयो। एउटा तपाईँको मैले चाहिँ ल काठमाडौँ महानगर 32 नम्बर आएको 98 5 10 00 32 भनेपछि यो 014 भनेपछि यो 16 भनेपछि यो भनेर त राम्रो थियो नि त
होइन, आफू काम नगरी अनि अरूलाई दोष लाएर हुँदैन। आलोचना त जसले पनि गर्छन्।
होइन।
राम्रो तपाईँले राम्रो गर्नु भने तपाईँको नाममा ताली बज्छ, राम्रो गर्नु भएन भने आलोचना त हुन्छ नि।
भन्ने त पार्टी सिस्टममा सुन्नु हजुर, हजुर राम्रो काम त सबैले सुन्नु काम राम्रै गर्छन् होइन।
हजुर,
एउटा चाहिँ हाम्रो सिस्टमले पनि दिँदैन, जस्तो 3 गुणेको समस्या कतिपय सिस्टम स्थानीय तहले गर्न सकिन्छ छैन क्या।
ए
मसित पैसा छ भने त भोलि जग्गा अधिग्रहण गर्न सक्यो नि त होइन। यही माइतीघर मण्डललाई तपाईँले देख्नु भएको थियो, केशव स्थापितलाई फोर्या हो, मिनमोडको घरहरू भत्काएको होइन, त्यो स्पेस राख्न सकिँदैन हो।
हो,
त्यस्तो खालको गर्नु पऱ्यो कि जनताको पैसा सुन्नुहोस्, जनतालाई क्षतिपूर्ति मस्त दिएपछि ऊ जान्छ नि त, सिफ्ट हुँदैन।
हस्।
यहाँ काठमाडौँमा कतिपय बाटो सुन्नुहोस्, ल तपाईँलाई घन्टाघर मुनि रत्नपार्कबाट त्यो रत्नपुस्तक भण्डारबाट सिधा गर्ने उतापट्टि निस्किन्छ कमलादी, त्यो बाटो एउटा खोल्न चाहिँ सकिन्छ नि त। तर त्यो घरवालालाई क्षतिपूर्ति दिनु सक्छ, त्यो कानुन चाहिँ स्थानीय तहलाई दिन पऱ्यो, होइन भने सङ्घीय सरकारले दिनुभयो नि। अहिले बालेनले एउटा A1 काम गरिदिनु भएको छ, म भनिदिन्छु तपाईँलाई, हाम्रो एरियाको लागि।
हस्।
तपाईँ त यो हिँड्नुहुन्छ होला, जडीबुटी चोकमा एउटा छाप्रो पनि सङ्घीय सरकार हटाउनु छ भने हटाइदिनु भने त हट्दो रहेछ नि त होइन।
हो।
मान्छेलाई के अरे मर्का हुनु भएन, उसलाई क्षतिपूर्ति दिन पऱ्यो।
आँट हुनु पर्यो हो।
त्यस्ता त्यस्ता कुरामा विकास हुन सङ्घीय सरकारदेखि तिनै तहको सरकार मिल्नु पऱ्यो।
हस्। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ठिक छ, मलाई पनि मेरो कुरा राख्न तपाईँको टिभीको यो कार्यक्रममा सहयोग गर्नु सम्पूर्ण प्राविधिकसहित तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
हस्।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ, पूर्व जनप्रतिनिधि हुनुहुन्थ्यो, त्यसै गरी नेकपा एमालेका नेता हुनुहुन्थ्यो कृष्णहरि थापाज्यू। उहाँसँग विशेष गरी तीन तहको सरकार छ मुलुकमा, तर पनि तीन तहको सरकारले काम गर्न सकेन भने जनगुनासो चाहिँ बढिरहेको छ। यसैको सन्दर्भमा यी तीन तहको सरकारलाई अझ बढी बलियो बनाएर जनमुखी कसरी बनाउन सकिन्छ, नतिजामुखी कसरी बनाउन सकिन्छ भनेर हामीले घनीभूत रूपमा छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।